Palden Tsawe Lama Rinpoche Daje Chibara Peme Dencho La Kadin Chenpo Gone Je Song De Kusong To Je Ngondo Tsal Do So Chak Zal Wa Dang Che Jin Shak Ba Dang Je So Ye Rang Ku Shen So Wa Ye Yewa Chungse Da Je Chi Sak Ba Tam Je Zong Be Chang Cho Chen Bo Ro Ngo Sa She Pu She Zhu She Me Do Tam Re Ra Ling She Ni De Jen Ba Sanje Shingdo Migde Pulwa Ye Drogon Namda Shen La Chu Bara Shu Min Chu Jing Ji Po Tang Na Tu Sum Sanje Kun Jing Ngo Bo Ni Rang Sam Che Guru Ngon Sum Ten Ze Pa Tsa We La Men Shab La Gui Cha Tsa Kan Je Tuk Ze Nyer Song Ne Ta Wa Tam Je Pang Be Che Re Dam Be Che Ni Ten Ze Pa Gaudam De La Cha Tsa Lo Jagar Pen Chen Be La Ka Tin Che Pe Ma Jong Ne Ku La De Chong Me Da Ta Lo Nu Sum Pe Khan Nen Ze Urgen Rinpoche La Sowa De Namo Buddhaya Namo Dharmaya Namo Sanghaya. Hola so अब आज यस पवित्र हल हिजो मैले यहाँहरूलाई अनुरोध गरेको थिएँ कि अब यो सामान्य टेन्ट लगाएर हामी टुँडिखेलमा यसरी बसिराखेको जस्तो नसम्झिकन यो चाहिँ एकदम पवित्र गुरु रिम्पोछेको सिंहखम, एक प्रकारले हो भने चाहिँ गुरु रिम्पोछेको अब मुख्य सिंहखम अहिले साङदोक बल्के री भनेको जस्तो चाहिँ अब हामीले चाहिँ ठानेर हामी कहाँ छौँ भन्दाखेरि त साङदोक बल्के रिमा छौँ। आफूले आफूलाई चाहिँ यसरी भावना गरेर सम्झेर चाहिँ यो धर्म श्रवण भनौँ न, अब अहिले मैले एकछिन सुनाइराखेको धर्म श्रवण जस्तो गर्नुभयो भने एक प्रकारले अब लामा गुरुहरूलाई त अब कण्ठै छ, अब कसरी हामीले अलिअलि ध्यान साधना गर्नुपर्छ, भावना केरिम जोगरिम भनौँ न, अब यिनीहरूको अलिअलि सजिलो होला। अब घर गृहस्थी साथीहरूले त्यति खासै भनेर अब गर्नुहुन्छ हुन्न, अब कोही कोहीले गर्नुहुन्छ होला। जति बढी जस्तो हाम्रो हिमाली क्षेत्रको मान्छेहरू फेरि अरू मालाहरू जप्ने, गाह्रो ढोकिहाल्ने, यसमा अलिक बढी एक्टिभ हुनुहुन्छ र ध्यान साधनामा अलिक कम एक्टिभ छ भन्ने चाहिँ अब हामीलाई थाहा भएकै कुरा हो। त्यसो हुँदाखेरि कसरी भावना गर्ने भन्ने अलिक कम छ कि भन्ने हिसाबले तपाईँहरूले भावना गर्नुभयो भने चाहिँ अब मैले भन्ने सुनाउने कुराहरू सबै होलै भनेर त त्यो नहिँड्नु होला है, सोधपुछ गर्नु होला, अलिक ठुल्ठुलो गुरुहरूसँग, फेरि पछाडि विद्वान गुरुहरूसँग सोधेर हो रहेछ कि होइन रहेछ, हामीले यसरी भावना गऱ्यो भने हुन्छ कि हुँदैन भनेर सोधेर आफूले निश्चित गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है। जे पनि ज्ञान चाहिँ आफू हिँड्ने बाटो चाहिँ सबभन्दा पहिला आफूलाई एकदम निश्चित हुनुपर्छ कि यो म हिँड्ने बाटो चाहिँ यही हो भनेर, मेरो गन्तव्यमा यो बाटो म हिँड्यो भने मेरो गन्तव्यमा पुगिन्छ भन्ने चाहिँ आफूलाई एकदम निश्चित हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। तपाईँहरू अब हामी सबैलाई त्यति चाहिँ निश्चित हुनुपर्छ। त्यसो हुँदाखेरि अब यहाँबाट मैले भन्दैमा फेरि होला नै भन्ने भावना त नसोच्नु होला तपाईँहरूले। अब यदि विश्वास अलिकति छ भने फेरि त्यसलाई भावना गऱ्यो भने त्यति फरक नपर्ला भन्ने पनि म सोध्छु, अब थाहा छैन है। त्यसो हुँदाखेरि अहिले यो हामी सङदोक बल्के री अथवा गुरु रिम्पोछेको स्यालेखाङमा छु भन्ने तपाईँले एकछिन के चिक भन्छ क्षणिक तपाईँको चाहिँ मन मस्तिष्कमा आइहाल्यो भने पनि झुकेर, अब झुकेर के अब हामी मृत्यु हुने प्राणी त निश्चित हो। अब जन्मिसकिसकेपछि मान्छेको जीवनमा महत्त्वपूर्ण घटना दुईटा घटिने रहेछ नि त। एउटा चाहिँ जन्म, अब त्यो जन्मिसक्यो, सायदै म यसरी जन्मेको थिएँ भनेर यो सभागारभित्र, यो हलभित्र, यो गुरु रिम्पोछेको स्यालेखाङभित्र सायदै कसैलाई थाहा होला, मलाई चाहिँ कन्फर्म छैन, निश्चित छैन कसरी जन्म्यो जन्म्यो होइन। अलि पछाडि अब 4-5 वर्ष यसो पुगिसकेपछि चाहिँ अनि म यस्तो थियो भन्ने थाहा भएको बाहेक चाहिँ जन्म चाहिँ हामी यसरी जन्मेर आएको थियो भन्ने चाहिँ हामीलाई थाहा छैन। तर एउटा महत्त्वपूर्ण घटना त घटिसक्यो, हामीले थाहा नपाइकन। अब एउटा घटना घट्ने छ, मृत्यु हुने भन्ने चाहिँ जो निश्चित छ, अब कहिले कहाँनिर कता भन्ने मात्रै थाहा छैन, तर मरिने भन्ने कुरा चाहिँ एकदम एकदम 100% हो। त्यसो हुँदाखेरि अब हाम्रो मृत्यु हुन्छ। मृत्यु भइसकिसकेपछि झुकेर अहिलेको आभास भक्षक जे भन्छौँ हामीले चाहिँ, त्यो चाहिँ तपाईँ हाम्रो मनमा अलिकति बस्यो र भर्तोमा चाहिँ कहीँ झलक्क म चाहिँ गुरु रिम्पोछेको स्यालेखाङमा पो छु भन्यो भने चाहिँ एकदम लेठो राम्रो भएर चाहिँ झुकिए जस्तो अब हामीहरू तुरन्तै चाहिँ अब गुरु रिम्पोछेको स्यालेखाङतिर चाहिँ जन्म भएर जाने जस्तो र हुने रहेछ अब खास गरी चाहिँ।
अब त्यसो हुँदाखेरि त्यो कसरी हुने रहेछ भन्दा तपाईँहरूलाई कसैलाई विश्वास लाग्न सक्छ, कसैलाई नलाग्न सक्छ, आफ्नो आफ्नो कुरा हो। म आफूलाई चाहिँ यो विषयमा अलिकति विश्वास छ। किन भन्दाखेरि मैले चाहिँ जहिले पनि सपनासँग तुलना गरेर हेर्छु है। कहिलेकाहीँ आफूसँग अलिकति भएको महत्त्वपूर्ण चिजहरू चाहिँ सपनामा हराइदिने, अब अनि पीडा भएर खोजिराख्नुपर्ने, एकदम खोजेको खोजेको हुनुपर्ने। वास्तवमा त हराएको छैन, नहराए तापनि उसले चाहिँ पीडा हुन्छ। अब सपनामा चाहिँ फेरि कहिलेकाहीँ कसै कसैले थुप्रै पैसाहरू दिइदिएको हुन्छ, अनि झोलातिर हालेर बोकिरहेको हुन्छ, एकदम मजाले बोकिराखेको छ, आनन्दले चाहिँ सामान पनि राम्रो राम्रो चिजहरू प्राप्त भएर चाहिँ भोगिराखेको हुन्छ। बिउजिँदाखेरि त छैन फेरि रित्तै, अब एटरी बेकार भनेको जस्तो हुने। अनि हराएको चिज पनि त्यस्तै, प्राप्त भएको पनि त्यस्तै हो। त्यसो हुँदाखेरि अब अलि पर जाने हो भने चाहिँ शून्यता भन्ने चाहिँ के हो भन्दाखेरि यता त्यता अलिअलि हेर्नु सक्यो भने भविष्यमा थाहा चाहिँ हुनु सक्ने भएको छ मान्छेलाई। तर त्यो चाहिँ अब त्यत्रो टाढो हामी चाहिँ नजाउँ। मैले किन भन्यो भन्दाखेरि तपाईँले झुकेर यदि अलिकति अहिले यहाँ चाहिँ अलि राम्रोसँग गुरु रिम्पोछेको स्यालेखाङमा म छु भन्ने भावना अलि शक्तिशाली रूपले भयो भने चाहिँ अनि लेठो राम्रो भएर पर्तोमा चाहिँ तपाईँले गुरु रिम्पोछे सम्झ्यो भने मात्रै अघि मैले भने सामान हराएको र प्राप्त भएको, हराएको दुःख प्राप्त भएको सुख, हराउँदाखेरि दुःख भोग्यो, प्राप्त हुँदाखेरि सुख भोग्यो। त्यस्तै पर्तोमा चाहिँ तपाईँ ठ्याक्कै स्यालेखाङमा चाहिँ आफू भएको चाहिँ भावना भएर गइहाल्ने भएको रहेछ। त्यसरी भयो भने तपाईँलाई त पर्तोको दुःख भएन नि त हामीलाई चाहिँ। यदि तपाईँ हामी जस कसैलाई पनि चाहिँ पर्तोमा दुःख हुन्छ भन्ने भावना छ भने यो चाहिँ एकदमै गर्नुपर्ने चिज चाहिँ भएको रहेछ। त्यसो हुँदाखेरि भगवान् बुद्धको शिक्षा भनेको चाहिँ म अब बुद्ध मार्गी भएर, हामी बौद्ध मार्गी भएर मात्रै भनेको होइन। म आफूलाई लाग्ने चाहिँ ए बुद्ध भगवान्ले दिनुभएको शिक्षा चाहिँ तत्कालीन अवस्था समयदेखि लिएर आजको समयसम्म चाहिँ एकदमै राम्रोसँग काम लाग्ने खालको शिक्षा, हाम्रो जीवनमा नभई नहुने, हामीले अभ्यास नगरी नहुने खालको शिक्षा भएको रहेछ। तर दुर्भाग्यवश कुरा सबैभन्दा नराम्रो काममा त के हो भन्दाखेरि हामीले चाहिँ अभ्यास चाहिँ नगरिदिने भयो। अब है यो हलभित्र हामी यतिजना छौँ, अघि बिहानदेखि अहिलेसम्ममा साँच्चीकै बुद्ध धर्म अब यहाँ वज्रगुरु जप्ने हामी सबै साथीहरूले मनमा एकदम गुरु रिम्पोछेप्रति चाहिँ 2-3 मिनट जति चाहिँ प्रगाढ श्रद्धाहरू जागेर चाहिँ एकाग्र भएर ध्यान गरेको छ भन्दाखेरि त मुस्किल मुस्किल होला है साथीहरूले, अब लामा गुरु साथीहरूदेखि लिएर मदेखि लिएर है हामी सबैले यसरी चाहिँ सोच्नुपर्ने भएको छ। अनि त्यसो हुँदाखेरि हाम्रो शिक्षा चाहिँ महत्त्वपूर्ण शिक्षा भए पनि चाहिँ काम नलाग्ने भएको रहेछ। जसरी नेपाल चाहिँ हुन त दोस्रै त हो कि होइन मलाई स्योर छैन, तर नेपाल चाहिँ धेरै जस्तो मान्छेहरूले भन्दाखेरि जलस्रोतको चाहिँ दोस्रो धनी देश भनेर चाहिँ भनिने गरिन्छ। अब यो सबैलाई थाहा छ, हामी सबैलाई चाहिँ जस कसैलाई सबैलाई थाहा छ। तर जतिसुकै दोस्रो देश भने तापनि, दोस्रो भए तापनि नभए तापनि ठाउँ ठाउँमा ठुल्ठुलो नदीहरू बगेर बसेको त तपाईँ हामीलाई चाहिँ थाहा छ। पहिला हामीले स्कुल पढ्दाखेरि कर्णाली, भेरी, महाकाली, मेची आदि आदि कण्ठै गरेर पनि सुनाउनु पर्थ्यो। कति कति ठुल्ठुलो नदीहरू छ भन्दाखेरि स्कुलमा पढ्दाखेरि सुनाउनु पर्थ्यो। तर जतिसुकै हामीले कर्णालीको नाम जपे तापनि, भेरीको नाम जपे तापनि, महाकालीको नाम जपे तापनि, मेचीको नाम जपे तापनि हामीले त्यसलाई सदुपयोगमा ल्याएर यो बत्ती बनाउनु बाल्नु नसक्दाखेरि त अनि घन्टौँसम्म लोड सेडिङमा बस्नुपर्ने छ नि त, अन्धकारमा बस्नुपर्ने भएको छ नि त। त भगवान् बुद्धको शिक्षा भनेको चाहिँ त्यस्तो खालको शिक्षा जस्तो भइदियो। अब तपाईँ हामीलाई चाहिँ कसरी भइदियो भन्दाखेरि मलाई लाग्ने चाहिँ तपाईँलाई अन्यथा नमान्नु होला, म फेरि यस्तो खालको मान्छे है, मलाई यो माइक भेटिसकेपछि म आफूलाई जे जे लागेको छ भनेर हिँडिदिने खालको मान्छे हो। त्यसो हुँदाखेरि मलाई जे जे लाग्छ त्यही भन्ने त हो नि होइन। अब गुरुहरूले बोलाउनु भयो, साथीहरूले लाएपछि चाहिँ मलाई चाहिँ यस्तै चाहिँ होला भन्ने लाग्छ र अनि तपाईँहरूलाई सुनाइदिन्छु। तपाईँहरू आफूले चाहिँ विश्लेषण गर्नु होला, यो हो कि होइन, नहुनु पनि सक्छ भन्ने चाहिँ त त्यो स्वतन्त्र भयो हामी सबै है। त्यसो हुँदाखेरि भगवान् बुद्धले चाहिँ हामीलाई के शिक्षा दिनुभएको छ भन्दाखेरि पहिला नै उहाँले चाहिँ यस्तो खालको हिजो मैले भने नैतिक शिक्षाको पराकाष्ठा है, अभ्यास गर्दाखेरि चाहिँ बुद्धत्व ज्ञान प्राप्त हुने। अनि त्यो बुद्धत्व प्राप्त ज्ञान चाहिँ के गर्नुपर्ने छ त भन्दाखेरि उहाँले चाहिँ पहिला सुन्नुपर्छ है तिमीहरूले चाहिँ भन्दाखेरि, अनि थोरै पिसेर भनिदिनु भएको छ उहाँले श्रोतमय प्रज्ञा भनेर चाहिँ सुन्नु फेरि कानले मात्रै सुन्दैन, यो पढेको बुझेको थाहा पाएको सबै चाहिँ सुनेको जस्तो हुने भएको छ। त्यो आँखाको माध्यमबाट पनि हाम्रो हिजो हाम्रो अस्ति खेम्बोजीले भने जस्तो आलय विज्ञानमा प्रवेश गरेर जाने भएको छ। त्यो चाहिँ कानले सुने पनि त्यो कुरा हाम्रो एउटा मनमा बसिने भयो। अब त्यो कुरा चाहिँ अब त्यो मन चाहिँ अहिले जस्तो छ अब छोडिदिउँ, अहिले यो हल जस्तो छ भने पनि जस्तो जस्तो छ भने नि जस एउटा ठाउँमा गएर चाहिँ हामीले देखेको कुरा हामीले सुनेको कुरा चाहिँ त्यहाँ गएर बसिदिने भएको छ। अनि भगवान् बुद्ध विश्वको पहिलो व्यक्ति हो है, संसारमा पहिलो व्यक्ति हुनुहुन्छ। मैले भनेको कुरा चाहिँ त्यतिकै होला है भनेर अन्धविश्वासमा नहिँड है तिमीहरूले आफूले चिन्तन मनन गर। किन भन्दाखेरि आफ्नो ज्ञान बनाउन खोज्नु भएको छ उहाँले चाहिँ। जबसम्म अर्काले भनेको कुरा हो भनेर हिँड्यो भने आफ्नो ज्ञान चाहिँ नहुने भएको छ। त्यो चाहिँ वास्तवमा है। मैले जस्तै तपाईँलाई के भनेको थियो भन्दाखेरि शिक्षा चाहिँ दुई प्रकारको हुने रहेछ। पुस्तकको ज्ञान चाहिँ कस्तो हो भने म लामा बस्दाखेरि त्यो के अरे पेजहरू त याद गर्दै सुनाउनु पर्ने है, याद गर्दै सुनाउनु पर्ने। अब सुनाउनै पर्ने त हो त भने खेलेर एकछिन बसे तापनि भरे पुरा अहिले यो के भन्छ मोलम नाङ्गा भन्नेहरू, थुन्सीहरू भन्ने, पर्सुम डोल्सुम सारा हैरान हुन्थ्यो सुनाउँदा सुनाउँदाखेरि। सुनाएपछि सब बिर्सेर जाने अब है, पढेन भनेदेखि फेरि दिनकै रिपिट गरेन भने बिर्सेर जाने खालको त्यस्तो खालको चाहिँ ज्ञान रहेछ। त्यो के रहेछ, शिक्षा जस्तो मात्रै भएको छ नि त, हामीले रट्यो रट्यो रट्यो, अब त्यो चाहिँ शिक्षा जस्तो। अब जब म अलिकति चाहिँ अघि मैले भने जन्म त अब हामीले थाहा नहुने भयो कसरी जन्मेर आयो। जब हामी अलिकति हिँडडुल गर्ने भयो, अब अलिअलि 4-5 वर्षको उमेर हिँड्ने बेलादेखि लिएर चाहिँ अहिलेसम्म चाहिँ आफ्नो जीवनमा घटेको कुराहरू, देखेको कुराहरू, आफूले थाहा पाएको बुझेको कुराहरू, त्यो कुरा चाहिँ अहिलेसम्म पनि चाहिँ जे त्यति बेला घटेको छ त्यो प्रष्ट आफैसँग भएर बस्ने भएको छ। त्यो चाहिँ न्योङ्वा भन्ने भएको छ, अनुभव भन्ने भएको छ। त्यो चाहिँ आफ्नो अनुभव, शिक्षा होइन रहेछ, त्यो ज्ञान भएको छ त्यो चाहिँ। अनि भगवान् बुद्धले चाहिँ तिमीहरूले सुन है, सुनिसकिसकेपछि चाहिँ अनि के गर्ने त हामीले भन्दाखेरि चिन्तन मनन गर। चिन्तन मनन गर भन्नुको तात्पर्य के छ त, हो रहेछ कि होइन रहेछ, यो मलाई काम लाग्ने चिज हो रहेछ कि होइन रहेछ भनेर राम्रोसँग थाहा पाऊ, बुझ भनेपछि अनि बुझिसकेपछि चाहिँ आफ्नो ज्ञान हुने भएको छ। त्यो चाहिँ ओ ज्ञान भयो। अनि ज्ञान भएर मात्रै हुँदैन, फेरि भावना गर, त्यसको चाहिँ अभ्यास गर्नुपर्छ भनेर चाहिँ सिकाउनु भएको छ उहाँले चाहिँ। अनि जसो अघि मैले भने पानी भने, अब पानीबाट बत्ती बन्छ भने त हामीले थाहा भयो नि त। अब पानीबाट बत्ती बन्छ भनेर जबसम्म बत्ती बनाउँदैन त्यो बत्ती चाहिँ नबल्ने भएको छ। नबलिसकिसकेपछि त्यो चाहिँ काम नलाग्ने भएको छ, खेरो जाने भएको छ। अब त्यो चाहिँ जतिसुकै पानी भए तापनि खेरो। त्यो भएर तपाईँ हामीले पनि सुनेको ज्ञान चाहिँ चिन्तन मनन गरेर आफूले एकदम राम्रोसँग कन्फर्म निश्चित गरेर अनि त्यसको भावना गरेर जबसम्म हाम्रो ज्ञानमा हामीले उतारिँदैन अब है, आफूले चाहिँ राम्रोसँग त्यो बनाउँदैन तबसम्म चाहिँ काम नलाग्ने भएको छ। त्यसो हुँदाखेरि बुद्धको शिक्षा चाहिँ एकदम राम्रोसँग हामीले पहिला चाहिँ सुन्नुपर्ने, त्यसपछि चाहिँ चिन्तन मनन गरेर थाहा पाउनुपर्ने, थाहा पाइसकेपछि चाहिँ भावना गर्नुपर्ने भएको छ। त्यसो हुँदाखेरि तपाईँ हामीले चाहिँ बुद्ध अहिले यो भित्र हामी हलभित्र भएको र आज भोलिको बौद्ध मार्गी हामी भन्नेहरू सबैलाई त म भन्नु सक्दैन, तर अधिकांश जस्तोले हामीले बुद्धको शिक्षा चाहिँ अभ्यास गरेर भावनामा नउतारिदिने भएको छ। सुन्ने चाहिँ धेरै भयो, सेडारमा पनि पढाइ लेखाइ हुने, सेडारमा अब 20-25 वर्षसम्म पढाइ हुने, 10-15 वर्षसम्म पढाइ हुने, अब गुम्बामा बिहानदेखि पूजापाठहरू हुने, लामा उनीहरूले पढ्ने अब थुप्रै भए, तर ध्यान साधनामा अलिकति चाहिँ जोड चाहिँ नपुग्ने भएको छ। त्यसो हुँदाखेरि भावनामा चाहिँ एकदम कम हुने भएको छ। त्यसो हुँदा यो चाहिँ तपाईँ हामीले अभ्यास गरेर उतारिदिनु पर्ने भएको छ नि। थोय सम गोम भनेको चाहिँ नि श्रुतमय प्रज्ञा, चिन्तामय प्रज्ञा र भावनामय प्रज्ञा भनेर भनिन्छ होला चाहिँ तिनवटा। अनि भगवान् बुद्ध उहाँले चाहिँ गेलोङ दगम सेक्चे दरु सेर गेलोङ दगम खेनम के सेक्चे दरु सेर सिन्धु लेकपर तक लङ्गाइका लङ्वर जय गुइछिरमिन भनेर उहाँले चाहिँ उल्लेख गरिराख्नु भएको छ। के भन्छ गेलोङ दगम खेनम के भनेर भिक्षुहरू र विद्वानहरूले सेक्चे दरु सेर सिन्धु भनेर चाहिँ यो सुन चाहिँ पहिला पहिला, अब आज भोलि त खोइ थाहा छैन अब मान्छेले कसरी लिन्छ, पहिला पहिलाको मान्छेले हो भने चाहिँ सुन चाहिँ सेक भनेको पोलेर हो, त्यो उनीहरूले के के छ भने पोलेर, चे भनेको काटेर, अनि घोटेर दर भनेको सेक चे दर सेर सिन्धु, उहाँले चाहिँ सुन हो भन्दैमा नलिने भएको रहेछ। अनि काटेर पोलेर घोटेर चाहिँ सुन रहेछ भनेर चाहिँ निश्चित भएपछि अनि त्यो सुन बनाउने स्वर्णकारहरूले चाहिँ सुन चाहिँ लिने भएको रहेछ। अनि त्यसै गरेर भयो सेक्चे दर सेर सिन्धु लेखपर तक्ला भने चाहिँ मैले भनेको वचन चाहिँ राम्रोसँग तिमीहरूले चाहिँ हेर है, पहिला चिन्तन मनन, अघि मैले भने नि सुनिसकेपछि चिन्तन मनन गर है, चिन्तन मनन गरेर अनि लङ्वर जाई त्यसपछि मात्रै त्यसलाई चाहिँ भावना गर, त्यसपछि मात्र भावना गर है। लङ्वर जाई गुइछिर मिन ओ बुद्ध भगवानले भन्नुभयो भनेर चाहिँ नलिनु है तिमीहरूले भन्नु मतलब किन रहेछ त भन्दा त त्यो चाहिँ आफ्नो नहुने भएको छ है, कन्फर्म नहुने भएको छ। त्यसो हुँदाखेरि तपाईँ हामी सबैले यसलाई चाहिँ चिन्तन मनन गरेर अब यो वज्रगुरु जप्ने बेला चाहिँ अनि गुरु रिम्पोछेको स्यालेखाङको यो भावनाहरू गर्दै लग्यो भने अनि हामीले चाहिँ हाम्रो अभ्यासमा उतारेको हुने भएको छ। अनि वज्रगुरु जप्दा पनि हिजो मैले भने वज्रगुरु वचनले जप्ने, लु शरीर पनि यहीँ छ, हातले अनि ठ्याङ्गा पनि ठ्याङ्गा चलाइराखेको हुन्छ, वज्रगुरु जप्यो अनि मन भावना पनि आफू चाहिँ स्यालेखाङभित्र छु भन्ने भने लुङ्ग यीसुम है, शरीर मन वचनले चाहिँ पुण्य चाहिँ भएर जानेछ भन्ने यो मैले भूमिका जस्तो म तपाईँहरूलाई भनेको। अनि बुद्ध भगवानको शिक्षा पनि मैले के भन्ने भने संसारको चाहिँ पहिलो व्यक्ति जसले चाहिँ नभए धेरै जस्तो चाहिँ अब भगवानहरूले भनौँ न है, अब मलाई चाहिँ आस्था गरिहाल्यो भने तिमी चाहिँ स्वर्गमा पुगिहाल्छ भन्ने खालको भावना चाहिँ हुने भएको छ नि त। त्यो चाहिँ होइन रहेछ। अब भगवान बुद्धले होइन भन्नुको तात्पर्य। अर्को चाहिँ उहाँले यो भन्नुमा के रहेछ भन्दाखेरि जो कोही पनि मान्छेले चाहिँ जब जे कुराको पनि हामीले हाम्रो आफ्नो अभ्यासमा उतार्दैन है, हामीले आफ्नो भावनामा ल्याउँदैन, प्र्याक्टिकलमा ल्याएर नआइसकेपछि त्यो चिज चाहिँ काम नलाग्ने भएको रहेछ। यो खानेकुराहरू भए पनि त्यस्तै भएको रहेछ नि त। तपाईँको अगाडि जतिसुकै परिकार राम्रो भए तापनि त्यो हामीले नखाइसकिसकेपछि त्यो चाहिँ हाम्रो भोक चाहिँ नमेटिने भएको रहेछ। अब औषधिहरू पनि त्यस्तो भएको रहेछ नि त। तपाईँले नाना प्रकारको औषधि ल्याएर दिएर त्यो औषधिलाई हामीले धुप बाल्नु थाल्यो भने, पूजा गर्न थाल्यो भने त्यो औषधिले हामीलाई केही पनि काम नगर्ने भएको रहेछ नि त। अनि हामीले चाहिँ आफैले त्यो औषधि चाहिँ खानुपर्ने भएको रहेछ। खास गरी रोगी मान्छेले चाहिँ भगवान् बुद्धको शिक्षा अनि भगवान् बुद्धलाई पनि के भन्छ वैद्य जस्तो, डाक्टर जस्तो उहाँले दिनुभएको उपदेश चाहिँ औषधि जस्तो, तपाईँ हामी चाहिँ रोगी जस्तो फिलिङ भएर अब हामीलाई चाहिँ त्यस्तो खालको विचार भएर अनि ए सेवन गर्यो भने चाहिँ अनि काम लाग्ने भएको रहेछ नि त। हामीले सेवन नगरिदिँदाखेरि अनि हामीलाई चाहिँ एकदम काम नलाग्ने भएको रहेछ। अनि मैले यसो हेर्छु अब कहिलेकाहीँ चाहिँ यो भगवान् बुद्धले दिनुभएको शिक्षा, अहिले बाह्य शिक्षाहरू यी सबै हेर्दै जाँदाखेरि बुद्धको शिक्षामा एक प्रकारले त हुन त अब हामी बौद्ध मार्गी भएर अलिकति के भन्छ अन्धविश्वास जस्तो हिसाबले पनि हुनसक्छ होला भनेर पनि हेर्छु कहिलेकाहीँ, तर होइन होला जस्तो पनि लाग्छ। तपाईँहरूले पनि आफू आफूले चाहिँ हेर्नु होला। भगवान् बुद्धले सुरुदेखि के शिक्षा दिनुभएको छ भन्दाखेरि मान्छेलाई चाहिँ जीवन उपयोगी शिक्षा चाहिँ नैतिक शिक्षामा जोड दिँदै त्यो शिक्षाको माध्यम त्यसलाई भर्याङ बनाएर अनि बुद्धत्व नगरीमा प्रवेश गर्ने चाहिँ उहाँले चाहिँ बनाइदिनु भएको छ। अब यो सन्दर्भमा पनि हामीले अहिले अलिकति चाहिँ आज भोलिको शिक्षा हेर्ने हो भने, अहिले आज भोलि जुन अब हामीले चलाइराखेको शिक्षाहरू हेर्ने हो भने चाहिँ आज भोलिको शिक्षाले चाहिँ म तिनीहरूको अब हामीले विरोध गर्ने खिलाफ गर्ने कुरा त भएन, तर त्यसले चाहिँ मान्छे त्यति सभ्य नागरिक नै बनाउँछ भन्ने त्यति निश्चित चाहिँ नहुने भएको छ। अब त्यसले चाहिँ त्यति निश्चित नहुने भएको छ। हुँदा हुँदा चाहिँ अहङ्कार अलिकति हुन त बुद्धको शिक्षा पनि अब हामीले चाहिँ भावनामा नउतारिसकेपछि त फेरि त्यस्तै हो है, अभ्यासमा नल्याइसकेपछि त म सबैभन्दा विद्वान हुँ, म सबैभन्दा ठुलो हुँ, अब भावनाले आउनु सक्ने भएको छ भावनामा नउतारिँदाखेरि। नभए अब आज बाह्य रूपमा हेर्ने हो भने चाहिँ यो चरीगोड बजारलाई हामीले हेर्ने हो भने, म जब पहिला बाल्यकालमा यहाँ आउँदाखेरि हेरिन्छ, अब अहिले हेर्ने हो भने चाहिँ बाह्य शिक्षाले बाह्य उत्पादनमा यति जोड दिएर लाने खालको शिक्षा भएर गएछ कि अब यो सबै बजारको विकास भएको चाहिँ बाह्य शिक्षाको प्रभावले हो भनेर चाहिँ बुझे हुन्छ। एक प्रकारले हेर्ने हो भने चाहिँ सिमेन्टी बनाउने, रडहरू निकाल्ने, अब आदि आदि सबै एउटा बाह्य शिक्षाको एकछिनलाई चाहिँ त्यो शिक्षाले गर्दा के बनाएर लाग्यो त संरचनाहरू यसरी विकास गरेर लिएर जाने, ठुल्ठुलो बनाएर लिएर जाने, हुँदै जाने, यस्तो हुने भएको छ। अनि मान्छेमा कस्तो खालको सोच विकास हुने रहेछ भन्दाखेरि चाहिँ त्यो ठुलो घरभित्र बस्ने मान्छे चाहिँ सुखी छ, धनी मान्छे चाहिँ सुखी छ, म चाहिँ दुखी छु भन्ने खालको चाहिँ भावनाको विकास हुने भएको छ। अब यो हलभित्र पनि तपाईँहरूले के आफू आफूले है साथी छेउटौलाई त कुरा गर्नु पर्दैन, अब चिन्ने एक्लै आपसमा चिन्छ भने त फरक परेन, हेरा हेर चाहिँ गर्नु होला। अब ठुलै घरमा बसिन्छ भने अब कसैलाई थाहा छैन भने आफूले आफूलाई के हेरेर बस्नु भने ए म चाहिँ त ठुलै घरमा बस्छु, वास्तविक सुख चाहिँ मसँग रहेछै छैन रहेछ भनेर अनि आफूले चाहिँ हेर्नुपर्ने भएको छ है। साँच्चीकै सुख चाहिँ छ कि छैन भने आफूले हेऱ्यो भने चाहिँ मात्र थाहा हुने रहेछ, त्यो बिस्तारै चाहिँ थाहा हुने भएको रहेछ। तर अनि त्यो तल रोडमा बस्ने मान्छे है अलिकति सामान्य वर्गको है, अब शब्द प्रयोग गर्दा हुन्छ कि हुँदैन त थाहा भएन, एउटा स्तरको हुन्छ नि त मान्छे। अब हामी जस्तो चाहिँ सामान्य वर्गको भनौँ न एउटा, त्यो मान्छेको मनमा यस्तो हुनु सक्ने भएको छ कि ए त्यो ठुलो घरभित्र बस्ने, ठुलो गाडी चढ्ने, अलिकति अब हेलिकप्टरमै जाने जस्तो खालको मान्छे, ठुल्ठुलो बिल्डिङमा बस्ने, ओहो महासुखी भएको छ, म पनि त्यसरी बन्नु पर्यो भन्दै अनि कम्पिटिसनको आधारमा बाह्य प्रतिस्पर्धामा यसरी लिप्त भएर गइदिने भएको छ कि बाहिर शिक्षाले चाहिँ अनि त्यो घरमा बस्ने मान्छे चाहिँ आफै चाहिँ कहिले पनि सुखी नहुने हुँदै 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 जाँदाखेरि जीवन जन्म्यो, जन्मेर चाहिँ अब कति वर्षसम्म यहाँ बितायो, अन्तिमसम्म जाँदाखेरि पनि मृत्युको मुखमा पुगिदिने भएको छ। तर ऊ सुखी भएर चाहिँ नमर्ने भएको रहेछ, ऊ दुखी भएर बाहेक चाहिँ सुखी भएर नमर्ने भएको छ। भगवान् बुद्धको शिक्षा चाहिँ त्यस्तो होइन रहेछ भनेर बुझ्नुपर्छ हामीले। अनि त्यो के यहाँ विषय पनि के छ भने आधुनिक परिवेशमा बुद्धको शिक्षाको महत्त्व भन्ने भएको हुनाले मैले तपाईँहरूलाई जोड दिएको है। अनि अहिलेको आधुनिक परिवेशमा अहिलेसम्म आउँदाखेरि अनि म आफूलाई लाग्ने चाहिँ जब 2500 भन्दा अगाडिको त्यो बेलाको जमानामा भन्दा पनि बुद्धको शिक्षा चाहिँ अहिले बढी चाहिँ महत्त्वपूर्ण भएर गएको छ। मान्छेले चाहिँ बच्चा बच्चामा यो शिक्षा चाहिँ लागू गरेर उनीहरूलाई सुनाउनु पर्ने, थाहा पाउनु पर्ने, बोध हुनु दिनुपर्ने खालको शिक्षा चाहिँ अहिले भएको रहेछ। किन भन्दाखेरि भगवान् बुद्धले चाहिँ त्यति बेलादेखि नै के शिक्षा दिनुभएको छ भन्दाखेरि, ए आसक्तिको पछाडि तिमीहरू नलाग है। आसक्ति भनेको नै के हो भन्दाखेरि उहाँले चाहिँ दुःखको कारण चाहिँ आसक्तिमा राखिदिनु भयो नि त। अब के भन्छ, तृष्णा राखिदिनु भयो। तृष्णा भनेको आसक्ति हो। त्यो आसक्ति चाहिँ अनन्त हुन्छ र तिम्रो दुःख पनि त्यसले गर्दा अनन्त बनाएर लिएर जान्छ। तिमी केमा लागा भन्दाखेरि त्यो आसक्ति चाहिँ तिमीले त्याग्नेतर्फ लागा भनेर चाहिँ, जब आसक्ति त्याग्नेतर्फ लागिसकिसकेपछि मान्छेमा के हुन्छ भने चाहियो भन्नु र मलाई चाहिँदैन भन्ने मान्छेको विकास हुनुमा फरक परेर जाने भएको छ। चाहियो भन्ने मान्छेलाई चाहिँ बाहिरबाट देख्दाखेरि चाहिँ यसो तडक भडक जस्तो देखिने, अलिकति राम्रो हो कि जस्तो हुने, तर भित्र जहिले पनि खोक्रो भएर बस्ने भएको छ। जस मान्छेले चाहिँ अलिकति बुझेको हुन्छ, चाहना त्यागेको हुन्छ, जुन ठाउँमा भए पनि ऊ मान्छे चाहिँ सुखी भएर बस्ने भएको छ। भगवान् बुद्ध चाहिँ रुखमुनि बस्दाखेरि पनि सुखी, कसैले दरबारमै बोलाएर कपिलवस्तुमा ल्याएर भोजन दान गर्दाखेरि पनि सुखी, आज खाना पाए पनि खानु पाउनु भए पनि सुखी, पाउनु नभए पनि सुखी। हामी यतिभित्र, यहाँ यतिभित्र छ नि त, यतिभित्र चाहिँ मानिलिउँ त्यो बाहिर चाहिँ अलि ठुलै भनिदिउँ न, सानो भन्यो भने त के होला र होइन, 10-10 लाख बाँड्दै रहेछ अरे भनेर भन्यो भने 10-10 लाखको चाहना भएको मान्छे त्यहाँ एकले अर्को कुल्चा कुल्ची गर्न सकिन्छ बाहिर जाँदाखेरि, मैले नपाउँला भनेर चाहिँ दौडधुप गरेर। जसलाई त्यो 10 लाखको चाहना हुँदैन ऊ यहाँ बसिराखेको हुनसक्छ आरामले। अनि उसलाई के हुन्छ त, पहिला त 10 लाख पायो भन्ने बित्तिकै, के अरे 10,000 पाउने रहेछ भन्ने बित्तिकै उसलाई चाहिँ त्यो तृष्णाले तानिदिने भएको रहेछ, त्यता मनलाई अशान्त बनाएर लिएर जाने भएको रहेछ। अनि भागदौड मच्यो, त्यहाँबाट भागदौड मचिने बित्तिकै शरीरले पनि अशान्त भएर गयो, झुकेर त्यहाँ चाहिँ कुल्ची दियो अब कसैले भन्यो भने त मृत्यु भएर जाने भएको रहेछ। अब जो मान्छे चाहिँ यहाँ आरामले बस्नु सकिरहेको हुन्छ, केही छैन, ऊ हेरेर बस्नु सक्ने खालको हुने भएको छ। बुद्ध भगवानले चाहिँ हामीलाई के सिकाउनु भएको छ भन्दाखेरि, तिमीले पेटभरि खानु पाएपछि चुपो लागेर बस, पहिला आरामले बस, त्यसमा सुखी छ भने चाहिँ त्यो चाहिँ अहिले हामीले चाहिँ प्र्याक्टिस नगरेको हुनाले मैले के भन्नु थाहा पाउनुभयो तपाईँहरूलाई, अब हामी कसैले पनि भावना गरेको छैन त्यसको चाहिँ। अनि सुनाउनु चाहिँ अहिले मैले यहाँबाट पनि तपाईँलाई सुनाइरहेको छु नि त, अब तृष्णा गर्नु हुँदैन है भन्ने भयो। अनि मैले आफूलाई चाहिँ हेर्नुपर्ने, तपाईँले आफू आफूले फर्केर हेर्नुपर्ने भएको छ कि ए भन्नु त मैले भने, ठुलो कुरा गरेँ, साँच्चीकै त्यो पाउने बेला चाहिँ अनि मेरो मनले के गर्दो रहेछ त भनेर हेऱ्यो भने चाहिँ अनि साँच्चीकै म जागरुक भएर हो यता जानु हुँदैन, अब मलाई अहिले भइराखेको छ ठिकै छ भन्नेमा भएर बस्यो भने चाहिँ अनि मैले बुद्धको शिक्षाको अलिअलि अभ्यास गरेर ममा काम लाग्दै गएको जस्तो हुने भएको रहेछ। नभएदेखि चाहिँ किताब रट्यो रट्यो रट्यो, किताबहरू सबै सुनायो मान्छेलाई, बुद्धको शिक्षा भनेको दुःख हो नाना यसरी मात्रै भनेर गयो भने चाहिँ ज्ञान नहुने भएको छ, त्यो चाहिँ शिक्षा जस्तो मात्रै हुने भएको छ। अब घर गृहस्थी आमा दिदीबहिनीहरू दाजुभाइहरूले चाहिँ अन्यथा नमान्नु होला, मैले गाउँघरमा देखेको है, तपाईँहरूलाई अब पहिला म सानो हुने बेला देखेको चाहिँ त्यो घरमा झगडा गर्छ श्रीमान श्रीमती, अनि अर्कोले सम्झाउँदाखेरि चाहिँ तिमीहरू घरमा झगडा गर्नु हुँदैन, घरमा कहाँ झगडा गर्नुहुन्छ, राम्रो होइन यिनीहरू भनेर चाहिँ सम्झाउँछ। अनि फेरि त्यही पनि लडिदिने भएको छ नि त। ठ्याक्कै आजभोलि शिक्षा चाहिँ त्यस्तो भइदियो कि उता भन्दाखेरि चाहिँ सम्झाउँदाखेरि चाहिँ एकदम सिपालु भइदियो, ए हामीले घरमा लडाइँ झगडा गर्नु हुँदैन है, राम्रो होइन भन्ने चाहिँ आफूमा ज्ञान नभइसकिसकेपछि भइपरि आउँदा नि लडाइँ हुने भयो। बुद्धको शिक्षा आजभोलि चाहिँ त्यस्तो भएको हुनाले श्रुतमय र चिन्ता श्रुतमयसम्ममा चाहिँ भयो। अब चिन्तामय चाहिँ हामीले गर्दैनौँ, किन गर्दैनौँ भन्दाखेरि त हामीले चाहिँ अन्धविश्वास जस्तो छ। अब भगवान् बुद्धप्रति चाहिँ भगवान् बुद्ध हो भनेर लागि हिँड्ने भएको हुनाले चाहिँ एकदम अन्धविश्वास जस्तो भएको हुनाले हामीले चिन्ता त्यति चाहिँ गर्दैन। त्यसो हुनाले अब कुन चाहिँ शिक्षालाई महत्त्व दिने भनेर अब हामीले चाहिँ हामी आफूले आफूले सोच्नुपर्ने भएको छ। अलिकति सोचेर चाहिँ अब अहिले समाजमा के शिक्षाको चाहिँ आवश्यकता रहेछ त? अब यस्तै खालको चाहिँ बाह्य शिक्षा जुन चाहिँ हामीलाई जीवनमा अन्तिममा खोक्रो बनाएर छोडिदिने खालको शिक्षालाई चाहिँ बढी जोड दिएर लाने कि आफूलाई भरिपूर्ण बनाएर राख्ने शिक्षालाई चाहिँ जोड दिने भन्ने चाहिँ एकदम राम्रोसँग थाहा पाउनुपर्ने भएको छ तपाईँहरूले। त्यो भएर भगवान् बुद्धले चाहिँ सामाजिक रूपमा हेर्ने भए पनि है, सामाजिक रूपमा हामीलाई हेर्ने भए पनि चाहिँ ए प्राणी हिंसाहरू नगर, चोरी नगर, झुट नबोला। तपाईँहरू सबैले देखिरहेको होला सामाजिक सञ्जालमा अस्ति एउटा घटनामा एकजना मान्छेको चाहिँ सुनको सिक्री हराएर छ। सुनको सिक्री हराइसकेपछि चाहिँ त्यो मान्छेको छटपटाट भन्यो नि, पीडा, रुन्दन करन्दन चाहिँ किन भगवान् बुद्धले चोरी नगर भन्दाखेरि भनेको भन्दाखेरि चाहिँ ए चोरी गर्यो भने मान्छेलाई त्यसरी पीडा हुन्छ है, आफ्नो सामान चाहिँ अरूले हरण गरिसकिसकेपछि उसलाई त्यसरी पीडा हुन्छ, त्यो भएर मान्छेले पीडा दिनुहुन्न भनेर चाहिँ उहाँले शिक्षा दिनुको तात्पर्य देख्नुभयो नि तपाईँहरूले चाहिँ। यदि नैतिकवानै नैतिकवान मान्छे हाम्रो छेउमा छ भनेदेखि हाम्रो सामानहरू कहिले नहराउने भएको छ नि त, अनि कहिले पनि अरूलाई चाहिँ पीडा दिएन नि त। अब आफ्नो सामान रङ्गी लुइला पेलाउने सेनला नोइबा मजेजिक भन्नुको तात्पर्य चाहिँ तमहरूले जब हामीले चिन्तन मनन गर्दैन नि अनि थाहा नहुने भएको छ। अब हामीले त्यो देखिसकेपछि ओहो अर्काको रङ्गी लुइला पेलाङला भने हामीलाई कसैले चाहिँ सानो हिर्कायो भने नि हामीलाई कसरी चोट पर्छ त, हामीलाई कसैले सानो नराम्रो कुरा भन्यो भने हामीलाई कसरी नराम्रो लाग्छ त, हो यो चाहिँ मैले अरूलाई चाहिँ कहिले पनि गर्नु नहुनेछ भन्ने खालको भावनाको हामीलाई यदि विकास राम्रोसँग भयो भने चाहिँ अनि मात्रै चाहिँ सबै समाज चाहिँ त्यस्तो खालको हुनेछ नि त। म आज भोलि के भन्छु भन्दाखेरि साँच्चीकै हामी सबैले भगवान बुद्धको शिक्षा चाहिँ विश्वभरि लागू गर्ने हो, हाम्रो जनजनमा लागू गर्ने हो, घर घरमा लागू गर्ने भइदिएको भए चाहिँ यो समाजमा चाहिँ यसरी अब पुलिसहरू बस्नुपर्ने, यसरी आर्मी बस्नुपर्ने, यसरी सशस्त्र भनेर राख्नुपर्ने आवश्यकै नपर्ने भएको छ खास गरी चाहिँ। किनभने कसैले चोरी गर्दैन। जस्तो यहाँ चाहिँ अब सिसी क्यामेरा राख्नु परेन नि त होइन, कहाँ कसले के गर्दै रहेछ भनेर हेर्नु। अब यो भित्र कसैले चाहिँ हामी यो भित्र चाहिँ चोरी नगर्ने मान्छे हो है भनेर हामी यो गेटबाट प्रवेश गर्दा सबै शान्त बसिसकेपछि चाहिँ आफ्नो सामान जहाँ जहाँ राखे पनि त के डर भयो त, के त्रास भयो त, के चिन्ता भयो त? त्यस्तो खालको समाजको चाहिँ कुन शिक्षाले निर्माण गरिदिने भएको छ भन्दाखेरि भगवान बुद्धको उपशिक्षाले चाहिँ निर्माण गरिदिने भएको छ। अनि आजको जमानामा त्यो शिक्षा कति लागु, कति राम्रोसँग लागु हुने रहेछ हेर्नुहोस् त। अब बाह्य शिक्षाले के गर्यो त? अब अन्तिममा चाहिँ गएर चाहिँ संसार ध्वस्त गर्ने बाहेक चाहिँ विश्वभरिमा चलेको युद्ध चाहिँ कुन शिक्षाले चाहिँ युद्ध गरेको भन्दाखेरि त बाह्य शिक्षाले, जसलाई हामीले आधुनिक शिक्षा भनेर दियो, यो नभई नहुने भन्ने खालको शिक्षा दियो। अनि हाम्रो बालबच्चालाई सके पनि नसके पनि बोर्डिङ स्कुल पढाउनु पर्छ भन्ने सरकारी स्कुलको अवस्था पनि त्यस्तै छ। वैसे त यहाँ बसेर कसैलाई पोजिटिभ नेगेटिभ भन्ने त होइन, तर यथार्थमा के हो भन्दाखेरि अनि सबैले मेरो बच्चा बोर्डिङमा पढ्यो भने राम्रो हुन्छ भन्ने भयो। अनि एउटा सानो भाइले चाहिँ के अरे सानो भिडियो बनाएर राखेको छ, के राखेको छ भने पहिला स्कुल पढ्ने बेला हामी जस्तो पढ्दाखेरि त सर टिचरले त कुट्ने चलनै छ, मेरो हातमा छरी कति खायो खायो होइन, छरी हान्ने चलन। अनि त्यो भाइले के भनेर राखेको छ भने यो मैले बनाएको भिडियो चाहिँ त्यो मेरो म्याथको टिचरसम्म पुगोस्, त्यो म्याथको टिचरले मलाई चाहिँ पहिला फर्मुलाहरू याद गरेर आउँदा नआउँदाखेरि मलाई याद नआउँदाखेरि कति पिट्नु भएको थियो सर तपाईँले त्यो सिकाएको म्याथको फर्मुलाले मलाई के काम लाग्यो, अहिले त म त यहाँ त यस्तो काम गरेर भात खानुपर्ने रहेछ भनेर भनेको जस्तै चाहिँ। अनि अहिले भनेर हामीले पढाएको साइन्सहरू, अहिले भनेर पढाउने म्याथहरू, अब यिनीहरू खासै के काम चाहिँ लाग्छ होला जस्तो लाग्छ त। अब अलिअलि जोड घटाउ गर्नुलाई अब यसो दुई पैसा हिसाब गर्नुलाई पनि अब काम लाग्ने भइहाल्यो यहाँ बस्ने जो कोहीलाई पनि। त्यो पनि क्यालकुलेटर स्यालकुलेटर अलिअलि जानिसकेपछि खासै त्यसको आवश्यकता पनि त्यति कति पर्ने रहेछ र। अब हामी जस्तोले पनि पहिला पढ्दाखेरि चाहिँ अब 9 1 9, 9 2 18, 9 3 27, घोकेर गाह्रो ऊ त 20सम्म कसले सुनाउने भनेर अब त्यो शिक्षाहरूको वास्तवमा अनि यसरी हेरेर लाने हो भने चाहिँ जीवन उपयोगी शिक्षा हो भन्दाखेरि तिनीहरू चाहिँ होइन रहेछ बरु। अब जीवन उपयोगी शिक्षा साँच्चीकै केलाई हेर्ने हो भने भन्ने हो भने त म आज भोलि के भन्छु भन्दाखेरि बरु हाम्रै परम्परागत शिक्षा चाहिँ कमसेकम आलु कसरी रोप्नुपर्छ, आलु कसरी गोड्नुपर्छ, मकै कसरी रोप्नुपर्छ, मकै कसरी गोड्नुपर्छ, त्यो चाहिँ पो काम लाग्ने भएको छ नि त। भात खानु त भरे त्यही काम लाग्ने भएको छ नि त। तपाईँले 10वटा बिल्डिङ बनाएर ठड्याएर राख्यो भने आखिर एक घान मकै हामीले खाने छैन भने त त्यो बिल्डिङले त केही पनि नदिने भएको छ। अनि हामीले के निर्माण गरेर लिएर आयो, यो गहन विषय चिन्तन नगरिकन यिनीहरू परिवर्तन हुनेवाला जस्तो छैन। बाह्य शक्ति यति निर्माण भएर गयो कि त्यसले अब असम्भव जस्तो बनाइदियो नि त तपाईँ हाम्रो समाजलाई चाहिँ। बुद्धको शिक्षा चाहिँ नि हामीले साँच्चीकै अनुसरण गर्ने भए त कस्तो खालको शिक्षा हुने भएको रहेछ त भनेर, त्यो शिक्षाले हामीलाई कस्तो बनाउने रहेछ त भने अब आज हुँदा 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 गएर चाहिँ न्युक्लियर बमहरू बनाइदिएर विश्व एकैचोटि उडाइदिने खालको शिक्षाहरू बनाइदियो नि त, नाश बनाइदिने खालको शिक्षा बनाइदियो नि त। केले बनाएको भन्दाखेरि त यी बाह्य शिक्षाको प्रभावले चाहिँ त्यसरी शिक्षा बनाइदिएको भएको छ। अब भगवान बुद्धको चाहिँ शिक्षा अनुसरण गरेर साँच्चीकै हामीले उहाँले चाहिँ ए चोरी नगर, झुट नबोल, व्यभिचार नगर, मान्छेले कटु वचन बोल्न, अर्काको धन सम्पत्ति आफ्नो बनाउने नसोच, यी आदि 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 शिक्षा लिएर बसेको भए त्यो मान्छे कस्तो खालको समाज हुन्थ्यो त, अब कस्तो खालको समाज निर्माण हुन्थ्यो त भनेर हामीले अनि सोच्ने हो भने चाहिँ म आजभोलि के भन्छु भन्दाखेरि कमसेकम हामीले चाहिँ 50-50 अब गर्नुपर्ने जरुरी भएको रहेछ। जरुरी किन भएको छ भन्दाखेरि नेपाल चाहिँ तपाईँ हामीले नबुझेर पनि हो, वास्तवमा नेपाल एकदम संसारको नै भाग्यमानी देशको अभाग्य नागरिक भएको चाहिँ तपाईँ हामी हो। भाग्यमानी देश किन भन्दाखेरि चाहिँ म छक्क पर्थेँ कहिलेकाहीँ, म लुम्बिनीमा थिएँ, अब बुद्ध जन्मेको ठाउँ चाहिँ त्यो, अब त्यो हामी कहाँ जान्छौँ भन्ने हामीलाई थाहा नभएको मान्छे, हामीले चिन्नु कोसिस नगर्ने हामीले चाहिँ अह जस्तो यहाँ अब लामा आनेहरू त बिहान यो भित्र बसेको घर गृहस्थी साथीहरू अलिअलि माला ठ्याङ्गा त बोकेर अवश्य पनि हिँड्यो होला, अब यसो बिहान देऊ उमा वज्रगुरु प्रेमसिद्धिउँ भनेर त हिँड्यो होला अब हामीले चाहिँ।
तर एउटा बुद्धले दिनुभएको उपदेशको एउटा ग्रन्थ अगाडि राखेर के के चाहिँ भन्नुभएको रहेछ त यो चाहिँ भनेर पढेर चिन्तन मनन त मुस्किलले गर्यो होला यो हलभित्र बस्ने साथीहरूले भन्ने लाग्छ। किन हामीले चाहिँ अनि किन हामी अभागे भइदियो भन्दाखेरि त विश्व जगतमा शिक्षा हेर्ने हो भनेदेखि हामी साँच्चीकै, म कहिलेकाहीँ हाम्रो साथीहरूसँग मैले जिस्काएर भन्छु, हामी एकदम धनी बाउको काम नलाग्ने सन्तान छोराछोरी हो है भनेर। त्यो काठमाडौँतिर कहिलेकाहीँ अन्यथा नमान्नु होला साथीहरूले, कोही कोही बच्चा यस्तो हुन्छ कि बाआमा बिचरा अब दुःख गरेर अहिले गाउँघरतिर गएको, मेहनत गरेर तल गएर अब दुःख सुख जोडेर उसले धन सम्पत्ति बनाएको हुन्छ। अब त्यो बच्चालाई त्यो धन सम्पत्तिको महत्त्वै छैन त्यो बच्चालाई चाहिँ। अनि ऊ कता कुद्नु पर्ने रहेछ, काम गर्नुपर्ने रहेछ, नगर्नुपर्ने छ, आफन्त आए पनि ठिक मिठोसँग पनि नबोलिदिने, छड्के आँखा हेर्ने, आफ्नो हिसाबमा हिँड्ने, कस्तो खालको भने चाहिँ आडे टाइपको बच्चाहरू भएको जस्तो, कोही कोही है, सबै होइन, त्यस्तो खालको जस्तो भइदिएकोहरू कहिलेकाहीँ मेरो आँखाले पनि थुप्रै देख्छ र म पनि टाढा टाढै बस्छु, अब के घरमा अघि लेन न देन भनेको जस्तो। अनि हामी बुद्ध मार्गीहरू चाहिँ त्यस्तो खालको भइदिएछ, धनी बाउको एकदम काम नलाग्ने बच्चा जस्तो। हामी चाहिँ धनी बाउ के को अर्थमा भन्दाखेरि विद्वान बाउको चाहिँ काम नलाग्ने छोरा जस्तो भएर बसेको चाहिँ खालको चाहिँ। किनभने भगवान् बुद्धले किन विद्वान भन्दाखेरि अहिले हामीले एउटा कन्जुर मात्र उठाएर हेर्ने हो भने चाहिँ कुनै पहिला त अब 108 ठेली भन्ने चलन थियो हामी सानसानो हुने बेला त, तर पछि पछि कम्प्युटराइज गर्दै लगेर अक्षरहरू व्यवस्थित गर्दै लाँदाखेरि त सरी अब 108 त होइन, अब कोही अहिले लासा कन्जुर निकालेको 100 रहेछ, कुनै अलिक कममा पनि भएर गएको रहेछ। अब जे भए पनि जस 100 ठेलीको आसपासमा त्यो के रहेछ त भन्दाखेरि तपाईँ हामी जस्तोलाई काम लाग्छ भनेर उहाँले एकदमै दुःख गरेर मेहनत गरेर 2500-2600 वर्ष अगाडि चाहिँ त्यत्रो शिक्षा दिएर राखेको भएको छ हामीलाई चाहिँ। शिक्षा एकदम अहिले हो भने त पहिला तिब्बतमा चाहिँ कन्जुर छाप्ने सिङपर भन्छ, परसिङ भन्छ, कहिले मैले जे पनि भन्नु आउँदैन, सिङपर हो क्यारे होइन, अथवा परसिङ भन्यो भने हुन्छ, पर त्यो छाप्ने भएको हुन्छ, यो छापाको छाप्ने हो भनेको चाहिँ। अब कस्तो कस्तो गरेर मेहनत गरेर कुदेर राखेको भएको छ त्यति बेलाको मान्छेहरूले चाहिँ। अहिले हेर्ने हो भने त्यो सबै विज्ञान हो। अक्षर चाहिँ उल्टो कुदेर राखेर तपाईँको यता छाप्दाखेरि सुल्टो भएर आउने भने त यहाँ अहिले हामीलाई एउटा बना भने नि हामीले सक्दैन। अब अहिले चाहिँ सायद यो भित्र भएको कोही कोही हुनसक्छ होला, पुरानो बिगुको आनेहरूलाई अलिअलि थाहा छ कि उता त्यो छापेर हिँड्ने गाउँमा माथि लुङबर झुन्डाउन जाँदाखेरि सबै छाप्न जान्थ्यो नि त गुम्बामा पर गएर, त्यो अलिअलि थाहा छ कि त्यति बेलाको चाहिँ शिक्षा रहेछ। अस्ति म केही समय छोटो समय उता युरोपमा थिएँ, त्यहाँ एउटा स्कुलमा चाहिँ हाम्रो शिक्षा आदान प्रदान गर्ने स्विजरल्यान्डमा एउटा विद्यालय छ आइसिएस भन्ने, त्यो विद्यालयमा चाहिँ साइन्सको 11 र 12 को विद्यार्थीहरूलाई चाहिँ साइन्सको प्र्याक्टिकल रहेछ, त्यहाँ चाहिँ प्र्याक्टिस रहेछ। अनि प्र्याक्टिकलमा चाहिँ उहाँले के देखाउनु भयो भने पानीको फोर्स माथिबाट गएर तल घुमेर हिट कसरी हुन्छ भन्ने विषयमा चाहिँ पाइपमा लगेर तानेर पहिला पाइप पट्याएर राखेर अनि माथिबाट अहिले हामीले त्यो पम्पिङ गर्ने हुन्छ नि त, मेसिन चलाएर त्यो तल फोर्सले हानेर चाहिँ अनि यसरी घुमाएर चाहिँ देखाइदियो। अनि मैले लाग्यो अब यिनीहरूले अहिले यसलाई साइन्स भन्छ, अब हाम्रो गाउँघरतिरको घट्ट हेर्ने हो भने त जमानादेखि उनीहरूले चलाएको रहेछ नि त, विज्ञान त त्यो रहेछ नि त वास्तवमा। उनीहरूले हेरेर कसरी बनाएको घट्ट पनि त्यो ठुलो ढुङ्गा घुमाएर है तल काठको बनाएर पातो पातो बनाएर राखेर पानीको डुँड खोपेर लिएर गएर त्यसैले मिलाएर जोडाइदियो भने त घट्ट पनि घुम्ने बत्ती पनि बल्ने भएको छ नि त, अलिकति व्यवस्था मात्रै मिलाइदिनु जानेको भइदिएको भए त। अब उनीहरूले अनि उत्पादन गरेको चाहिँ अब शिक्षा यस्तो खालको भनेर लिएर गयो, त्यो चाहिँ प्रचार प्रसार गरेर उनीहरूले हल्ला गरेर सानो चिज पनि ठुलो बनाएर यत्रो बनाइदियो। अब हामी कस्तो खालको अघि मैले भने विद्वान बाउको काम नलाग्ने छोराछोरी जस्तो भएर बसेको चाहिँ त्यत्रो कन्जुर तिङ्जुरको पुरा विश्वलाई दिनु सक्ने शिक्षा बनाएर बसेको चाहिँ हामी एन्चुबोल लाट जस्तो भएर बस्थ्यो। अब यही थाहा नभएको जस्तो अब हल्ला परेर बस्ने, अनि मान्छेले सोध्यो भने अनि उनीहरूकै चाहिँ हो भन्दै छोरा छोरी सबै त्यता दौडाएर त्यसको पछाडि कुदाएर अनि कता लिएर उल्टो बाटोतिर लगाएर चाहिँ संसार नाशतर्फ चाहिँ लिएर गयो नि त। अब आजभोलि चाहिँ त्यसरी गरेर लिएर गएको हुनाले यो चरीकोटको सदरमुकाममा यो वज्रगुरु जप भएको त म एकदम धेरै खुसी छु। त्यो माथि पनि कमसेकम चाहिँ यो चरीकोट दोलखा जिल्लावासीहरूले मात्र चाहिँ बुद्धको शिक्षा चाहिँ राम्रोसँग बुझिदिएर बुद्धको शिक्षा चाहिँ यहाँको जिल्लाभरिको स्कुलमा चाहिँ हामीले लागू गर्नुपर्ने रहेछ भन्ने खालको भावनाको विकास भयो भने चाहिँ अनि साँच्चीकै यहाँ यो वज्रगुरु राखेको चाहिँ ठुलो महत्त्व हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। नभए चाहिँ 10 दिन अब यहाँ माला फेऱ्यो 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 जप्यो, त्यसपछि हिँड्दैपछि चाहिँ के हुन्छ त फेरि जिरै जस्तो। अस्ति यहाँ के अरे औद्योगिक मेला हो कि के लागेको भनेर यो पछाडि पछाडि बारेर राखेको सबै त्यही बेलाको हो जस्तो छ कि अब के भने पछि फेरि उजाड भएर गएको जस्तो भने जीवित नरहने भएको छ। त अनि तपाईँ हामीले जे जे पनि गर्छ है, बुद्धको शिक्षा सम्बन्धी हामीले जे जे पनि काम गर्छौँ त्यसलाई जीवित राख्नु चाहिँ एकदम महत्त्वपूर्ण भएको छ। यदि हामीले जीवित राख्नु सकेनौँ भने चाहिँ अनि चाहिँ कन्जुर तिन्जुरै राख्यो भने त्यो त अब के भन्छ रूप जस्तो मात्रै भएर बस्ने भएको छ नि त, त्यहाँ चाहिँ जीवन्त नहुने भएको छ। अनि त्यो राखेको कन्जुर तेन्जुर बुद्धको शिक्षालाई चाहिँ जीवन्त राख्ने काम चाहिँ अनि तपाईँ हाम्रो भएको छ। त्यो भएर उहाँले चाहिँ भगवान् बुद्धले दिनुभएको उपदेश चाहिँ आजको जमानामा है, आजको समयमा हरेक एङ्गलबाट अन्तिममा गएर एउटा मात्रै के चाहिँ कहीँ कहीँ लो काम नलागे तापनि है, एकदम अन्तिममा मात्रै गएर उस गर्ने हो भने तपाईँको घर मात्रै भए पनि राम्रो बन्ने भएको छ। अब आज भोलि त यसो हेर्दै लाँदाखेरि चाहिँ अब विदेशमा त म भन्दिनँ, बाहिरको कुरा हामीले किन गर्ने, हाम्रो बालबच्चालाई है, तपाईँहरूको बालबच्चालाई चाहिँ बा आमाले त्यो बालबच्चालाई कस्तो प्रेम माया कसरी पाल्छ भन्नेसम्म पनि बोध गराउनु चाहिँ नसक्ने भएर बसेको छ आजभोलि चाहिँ। बा आमाको त्यो बच्चाप्रति माया प्रेम, उनीहरूप्रति कति ऊ चिन्तित छ भने त्यतिसम्म पनि चाहिँ बोध नहुने खालको बालबच्चासम्म चाहिँ पैदा भएर जान थालिसक्यो। त्यो केले भन्दाखेरि आधुनिक शिक्षाले चाहिँ। अब ऊ जन्मेर अलि ठुलो भयो, बाआमाले पनि त्यही सिकाइदियो, मोबाइलहरू राख्यो, त्यो सामाजिक सञ्जालहरू हेऱ्यो, सबै भिडियोहरू हेरेर बस्यो। अनि बच्चा त त्यो देखाएपछि चाहिँ खाना खाने, त्यो नदेखाएपछि नखाने जस्तो बनाइदिएछ, त्यो देखाएपछि नरुने, त्यो नभएदेखि त्यो रुने भइदिएछ। अनि त्यसैमा हुँदै जाँदाखेरि त अनि पछि उसले बाआमा चाहिँ त्यो बिर्सेर जाने भइदिएको भएको छ। अब भगवान् बुद्धले दिनुभएको चाहिँ सुरुदेखि नै उहाँले के छ, ढिन्चेन फामा भन्ने चाहिँ उहाँले सिकाउनु भएको छ नि त। बाआमा चाहिँ एकदम कृपा हुनु लो। यहाँ चाहिँ धेरै साथीहरू विदेश बाहिर बस्नु भएको साथीहरू आउनु छ, यहाँ चाहिँ तपाईँलाई थाहा छ। अब यो शिक्षा चाहिँ बाहिर चाहिँ छैन है। बाह्य शिक्षामा चाहिँ बा आमा हाम्रो चाहिँ एकदम कृपावान हो है भन्ने चाहिँ त्यो शिक्षा चाहिँ नभएको रहेछ। अनि भगवान् बुद्धले सुरु कहाँदेखि गरेछ त भन्दाखेरि आफ्नो घरदेखि लिएर बालबच्चादेखि लिएर चाहिँ यसरी चाहिँ शिक्षा चाहिँ सुरु गरेर लिएर गएको भएको छ। त्यो शिक्षा चाहिँ अनि आजको जमानामा चाहिँ अरू केही नगरे तापनि हाम्रो 10 अकुशल कर्म र 10 कुशल कर्म भन्छ है, मिगेव चु र गेव चु, यति शिक्षा मात्र चाहिँ हरेक स्कुलमा लागू गरेर हरेक बा आमाले चाहिँ आफ्नो बच्चाहरूलाई त्यो शिक्षा दिने भइदिएको भए चाहिँ त्यो शिक्षा चाहिँ धेरै महत्त्वपूर्ण भएर बच्चाले थाहा पाएर आफूलाई बोध भएर एकछिन अलि ठुलो हुँदाखेरि कहीँ बिर्से तापनि काहीँ न काहीँ काहीँ न काहीँबाट त्यो चाहिँ लागू भएर जाने भएको छ। हरेक बा आमालाई चाहिँ आफ्नो बच्चा चाहिँ बिग्रोस् भन्ने त चाहना छैन नि त कसैले पनि। हरेक बा आमाले अन्तिममा चाहिँ आफ्नो एकजना बहिनीले मलाई के भन्थ्यो भन्दाखेरि बाहिर गएको अरे, बाहिर गएर बसेपछि चाहिँ पहिला अब गाउँघरमा त्यस्तै त हो नि, अलिअलि बच्चालाई चाहिँ एक दुई झापड पिटेछ क्यारे। अब उता गएर आफ्नो बच्चा धेरै याद आएपछि हो मैले बेकार पिटेछ मेरो बच्चालाई, त्यति बेला पिट्नु नहुने रहेछ भनेर चाहिँ उसलाई चाहिँ त्यस्तो खालको चाहिँ फिलिङ भयो। त्यो फिलिङ चाहिँ त्यो बच्चाले कहाँ बुझ्छ त, पछि बुझ्नु सक्छ त? अब अहिले बाहिर यसरी बाह्य शिक्षा भनौँ आधुनिक परिवेशमा त्यसरी हुर्केर गएको बच्चाले चाहिँ त्यो भावना उसलाई आउनु चाहिँ कठिन हुने भएको रहेछ। मेरो आमाले के सोध्छ मेरो प्रति, मेरो बाले के सोध्छ होला म प्रति, कसरी उसले मलाई चाहिँ हुर्कायो होला, कसरी दुःख गरेर हुर्कायो होला भन्ने चाहिँ कम कम ज्ञान हुने भएको छ। म जहिले पनि साथीहरूलाई मैले के भन्छु भन्दाखेरि यो जेनेरेसनसम्म है, तपाईँ हाम्रो मेरो जेनेरेसनसम्म भनौँ न, अथवा मभन्दा एक दुई पिँढीसम्मको तलसम्मको जेनेरेसनसम्म चाहिँ बुद्धको शिक्षा बुझ्छ कि भन्ने चाहिँ, किन गाउँघरसँग उसको सम्पर्क भएको देखेको हाम्रो के हुन्छ भने थोङ्ग्या थोग्या भन्ने चलन छ है। थोङ्ग्या भन्ने चाहिँ धेरै चिजहरू देखेको, थुप्रै चिजहरू देखेर बस्यो भने नि ज्ञान स्वतः भएर बस्ने देखेको हुनाले। थोग्या भन्ने चाहिँ धेरै सुनेर बसे तापनि काहीँ न काहीँ काहीँ न काहीँबाट त्यो कुराहरू ज्ञानमा उसको बसिराख्ने, थाहा पाएर बसिराख्ने भएको हुनाले थोङ्ग्या थोग्या भन्ने चाहिँ एकदम महत्त्वपूर्ण भएको छ। र यहाँसम्मको मान्छेले चाहिँ अरू थोङ्ग्या थोग्याहरू केही नभए तापनि उसले चाहिँ गाउँघरको दुःख पीडा समस्या सारा देखेर बसेको हुनाले त्यो ज्ञान चाहिँ छ उसलाई। मेरो बाबाआमाले कति दुःख गरेर मलाई पाल्यो, कसरी भारी बोकेर भयो भने पाल्यो, के के गरेर यो माथि लेक डाँडाहरू हेरेर हिँड्ने हो भने त्यो देखेर बसेको बच्चासम्मलाई चाहिँ अनि उसलाई चाहिँ आफ्नो बाआमाप्रति उसको चाहिँ प्रेम भाव चाहिँ जागेर बस्ने भएको छ, रेस्पेक्ट भाव चाहिँ जागेर बस्ने भएको छ। अब पछि अरूलाई चाहिँ मुस्किल मुस्किल हो है। त्यसो हुँदाखेरि यो अहिलेको जमानामा चाहिँ अनि भगवान् बुद्धको शिक्षा चाहिँ धेरै महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण नै उहाँले दिनुभएको। अघि मैले भने 10 अकुशल कर्म र 10 कुशल कर्म, अनि त्यसपछि चाहिँ लिएर गएर बिस्तारै अलि विस्तृत रूपमा जाने हो भने 4 आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, अनि त्यो माथि प्लस गऱ्यो भने द्वादश प्रतीत्य समुत्पाद भन्छ, 12 तेन्डे लेनलाक चुङ्गी। यति चाहिँ हरेक नेपालीले चाहिँ बुझेर बस्नुपर्ने भएको छ। यति बुझ्यो भने चाहिँ म के भन्छु भने इन्डियामा है मोदीले चाहिँ हामी विश्वगुरु बन्छ भनेर भनेर आएको छ कि अरे विश्वगुरु भन्ने अलिक चर्चित भएको जस्तो देखिरहेको थियो। वास्तवमा अनि बरु नेपाल र नेपाली चाहिँ पो बन्नु सक्ने भएको छ चाहिँ विश्वगुरु चाहिँ। अघि मैले के भने पानी साँच्चीकै जलस्रोतको धनी हो भने त विश्वभरिलाई बत्ती बेच्नु सक्ने चाहिँ नेपाल बन्ने भएको छ नि त। तर नबनाएपछि त केही पनि नहुने रहेछ। यो अब मागेर उताबाट ल्याएर खानुपर्ने, उताबाट ल्याएर बाल्नुपर्ने खालको भएर बस्ने। अनि बुद्धको शिक्षा ज्ञान पनि अब त्यस्तै भएर बस्ने भयो नि त। अब यहाँ पनि आजभोलि त अझ अलिकति चलनमा आएको छ। के चलनमा आएको छ भने पेजाहरू अलिकति पढ्ने, अन्धकारमा नबस्ने है, सम्बोट लिपिहरू पनि पेजाहरू पढ्ने अलिकति राम्रो प्र्याक्टिस भएको छ र सबैले यसो दुःख सुख पढेर हिँड्ने छ। म त्यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण, एकदम राम्रो, जहाँ जहाँ जे जे भइराखेको छ कमसेकम कालो अक्षर भैँसी बराबर भन्ने चलन छ नि त पहिला हाम्रोतिर, त्यस्तो भएर बसेन है। पेजा अलिकति भेट्यो भने अलिकति पढ्ने खालको भयो है भनेर अलिकति म आफूलाई चाहिँ, र म आफूले पनि अलिअलि मिहिनेत गरेर अलिअलि सकेको समय मिलेको बेला सिकाउन भन्ने चाहनाहरू राख्छु। यहाँ भएको लामा गुरुहरू जो जोसँग जोडेको छ तपाईँहरूले पनि आफूसँग जोडेको मान्छेहरूलाई चाहिँ हो त्यस्तो कालो अक्षर भैँसी बराबर बनाएर ठ्याङ्ग मात्रै जप्नु नदिकन पेजाहरू पढाएर अलिकति जान। प्रज्ञा भनेको चाहिँ तेस्रो आँखा भनेको चाहिँ पहिला पहिला मान्छेले के फोटोमा के बनाउँदछ भने यहीँ खोपेर बनाउँदछ, निधारमा चाहिँ तेस्रो आँखा त यहाँ आउँछ, त्यो पटक्कै होइन भनेर बुझ्नुपर्छ। तेस्रो आँखा के हो भने क चिन्ने भएपछि चाहिँ दुईवटा आँखा त छँदैछ, पहिलेदेखि थियो नि त, तर क चिन्ने नि त। अब क भन्ने चिन्ने बित्तिकै तेस्रो आँखा उत्पन्न भएको भनेर बुझ्नुपर्छ। तेस्रो आँखा त्यसलाई भनेको ज्ञान फुट्दै गइसकेपछि तेस्रो आँखाको विकास हुँदै गयो अनि प्रज्ञाको पनि विकास हुँदै गयो भनेर बुझ्नुपर्छ। अनि त्यो साँच्चीकै अनि बुद्ध शिक्षा तपाईँ हामीले चाहिँ राम्रोसँग अपनाउँदै लिएर गएर थाहा पाएर बुझ्दै लगेको भए बरु नेपाल चाहिँ पो विश्वगुरु हुन सक्ने थियो नभए चाहिँ। नेपाल किन विश्वगुरु हुन सक्थ्यो भन्दाखेरि चाहिँ तपाईँको भगवान् बुद्ध त सबैले अब हाम्रो नेपालको लुम्बिनीमा जन्मेको भनेर हल्ला खल्ला गरेर हिँड्ने कतिजना छ, तपाईँहरू सबैलाई थाहै छ नि त यो त होइन। भगवान् बुद्ध मात्रै होइन, अहिले हेर्ने हो भने पञ्चवर्गीय भिक्षु चाहिँ सबै चाहिँ नेपाली हो भनेर बुझ्नुपर्छ। किनभने भगवान् बुद्धसँगै जोडेर कपिलवस्तुबाट गएको पञ्चवर्गीय भिक्षु, त्यसमाथि चाहिँ भिक्षु त पहिलो नेपाली भयो है बौद्ध जगतमा, बुद्ध पनि नेपाली भयो, अनि धर्म पनि के भयो त, के अरे सङ्घ पनि के भयो त नेपाली। सङ्घमा पनि फेरि आनीहरू जुन बनेको छ नि त, यहाँ आनीहरू जो देख्छु नि त, आनी पनि चाहिँ भिक्षुनी सङ्घ पनि पहिलो चाहिँ नेपाली हो। किन हो भन्दाखेरि भगवान् बुद्धको आमा चाहिँ के भन्छ महामाया र प्रजापति दुईजना मध्येमा पहिलो भिक्षुनी बनेको चाहिँ भगवान् बुद्धको कान्छी आमाले चाहिँ एकदम मेहनत गरेर स्ट्रगल गरेर अब हामीहरू पनि आनी बन्नुपर्ने छ, भिक्षुनी बन्नुपर्ने छ भने उहाँको नेतृत्वमा बनेको हुनाले नेपाल चाहिँ वास्तवमा साँच्चीकै बुद्धको उद्भव भूमि भनेर हामीले बुझे पनि हुने हो, बुझ्नुपर्ने हो हामी सबैले। तर हामीले चाहिँ अनि माल भारा चाल नपाएको जस्तो भने जस्तो अब हामीसँग अहिले कन्जुर पुरै छ। अनि विद्वान बाउको हाम्रो एकजना साथीले के भन्दै थियो, उहाँको छोरालाई पढ भन्दाखेरि मुस्किलले एसएलसी पास गरेर अनि पछि त पढ्नु नमान्ने रे। किन भनेर त पढ पढ भन्दाखेरि होइन बुवा यस्तो हुने रहेछ हाम्रो समाजमा, यो एउटा जेनेरेसन चाहिँ पढ्ने लेख्ने एकदम विद्वान हुने, फेरि एउटा चाहिँ नहुने भएको रहेछ, फेरि त्यस्तो हुने रहेछ के हो भनेर भन्छ। किन भन्दाखेरि त उहाँको त्यो साथी चाहिँ इन्जिनियर एकदम राम्रो पढेको विद्वान, अनि बाउलाई के भनेछ भने अब यसो हाम्रो बाजे हेर्ने हो भने त पढ्नै भएको छैन, उहाँले त पढेको लेखेको छैन, पहिला स्कुलै जानु भएको छैन अब त्यो बेलाको जमानामा, उहाँले चाहिँ पढ्नु भएन रहेछ। अब बा तपाईँले एकदम राम्रो इन्जिनियर पढ्नुभयो, अब हाम्रो कम्युनिटीमा एकदम तपाईँ चलेको मान्छे एकदम राम्रो, अब फेरि मैले चाहिँ नपढ्ने रहेछ र अनि मेरो छोराले चाहिँ पढ्छ क्या हो भनेर अनि उहाँलाई चाहिँ उत्तर दिएछ अरे बालाई, अब मेरो छोराले चाहिँ पढ्छ। त्यसो हुँदाखेरि यो सिस्टम चाहिँ यस्तो प्रकृतिको भएर जाने भएको रहेछ, किन उसलाई पढ्नु मन छैन, अनि उसले चाहिँ बहाना बनाएर के भन्छ भने बाजे नपढेको बाउ पढेको, तपाईँ बा पढेको हुने भयो, अब फेरि मैले नपढ्ने रहेछ अनि अब मेरो छोराले चाहिँ पढ्छ भनेर बालाई उत्तर दियो अरे। अनि बा दङ्ग परेर अब के भन्ने, अब छोराले चाहिँ यसो भनेर ल्याएर आउँदाखेरि मसँग त भन्ने कुरै भएन भनेर उहाँले चाहिँ भन्नुहुन्थ्यो। अब हामीले पनि कहिलेकाहीँ झुकेर अनि यस्तो जस्तो भएर बस्यो कि अब त पहिला गाउँघरतिर पनि यसो हेर्ने हो भने गाउँघरको अलि लामा गुरुहरू यसो हेर्नु भने सबै बुद्धले पढेर राखिदिएको जस्तो, अब हामीले त पढ्नै नभने अब उहाँ बुद्धले पढिसक्नुभयो, अब हामीले के पढ्ने अब फेरि। अनि हाम्रो अब आउने बुद्ध मैत्री बुद्धले चाहिँ अब फेरि पढ्नुहुन्छ उहाँले चाहिँ भन्ने जस्तो भएर बसेको जस्तो एउटा चाहिँ त्यस्तो खालको वातावरण अलिअलि सिर्जना भएर गयो। तर अनि अघि भने अब अहिले चाहिँ एकदम राम्रो एउटा जहाँ हेरे पनि चाहिँ अलिकति बुद्ध शिक्षा असो सम्बोट लिपिहरू पढ्ने जस्तो सबैले त्यसो गर्दाखेरि चाहे त्यो लामा होस् चाहे आनीहरू होस्, जो कोहीले पनि आफ्नो छेउछेउमा भएको चाहिँ जो कोहीलाई पनि अक्षरहरू अलिकति पढाइदिने, अलिकति आफूले जानेको कुरा भनिदिने, सिकाइदिने, अनि त्यस्तै पऱ्यो भने आफू कहीँ पुग्यो बेला त्यही घरमा चाहिँ बालबच्चाहरू को रहेछ उहाँहरूलाई पनि अलिअलि शिक्षाहरू दिएर राख्यो भने चाहिँ एकदम काम लाग्ने भएको छ। हरेकको आँखामा चाहिँ अनि बुद्धको शिक्षा तेस्रो आँखा चाहिँ उत्पन्न भएर बसिराख्ने रहेछ, सेरप जस्तो हुने भएर चाहिँ समय चाहिँ खेरो फाल्नु नहुने रहेछ जस्तो मलाई चाहिँ एकदम लाग्छ है। म आफूलाई पनि अब पहिला पहिला त आफू सानो हुने बेला यी कुराहरू फेरि कहिलेकाहीँ चाहिँ भन्नु सजिलो, म के भन्छ भने यो अरूलाई उपदेश दिनु चाहिँ एकदम सजिलो, सबैभन्दा सजिलो काम है अरूलाई सम्झाउनु चाहिँ। पालना गर्नु चाहिँ धेरै कठिन भएको रहेछ, पालना गर्नु चाहिँ धेरै कठिन। त्यसो हुँदाखेरि भगवान् बुद्धले चाहिँ उहाँको जीवनीमा एउटा घटना छ। उहाँको घटना के छ भन्दाखेरि एउटा घरमा उहाँ चाहिँ भिक्षाटन गरेर फर्केर आउनु हुँदाखेरि त्यो घरमा चाहिँ एउटा बच्चा चाहिँ बिरामी भएको रहेछ। बिरामी भएको हुनाले त्यो बिरामी के भएर बिरामी भएछ भने त्यो खालि बढी सक्खर खाने, सक्खर खाएर चाहिँ बिरामी हुने भएको रहेछ। अनि उसलाई चाहिँ बा आमाले चाहिँ सक्खर नखा भनिदिने भएको छ, सक्खर तिमी नखाऊ, अब तिमीलाई चाहिँ एकदम योले चाहिँ अहिले हो भने सुगर जस्तो हो कि के हो, रोग यस्तो बढी लाग्ने रहेछ, तिमी नखाऊ भन्दाखेरि उसले नमान्ने। अनि भगवान् बुद्ध बाटोमा आइराखेको उहाँहरूले चाहिँ देखिसकेपछि भगवान् बुद्धलाई अब नमस्कार गरी ओरी अनि घरमा एकछिन राखेर अनि छोरालाई चाहिँ यो शिक्षा बुद्धले दिनु पर्यो, अब हामीले भनेर त नमान्ने रहेछ, अनि भगवान् बुद्धले दिनु पर्यो भन्दाखेरि त्यो दिन भगवान् बुद्धले हेरेर मौन बसेर चाहिँ उहाँ चाहिँ हिँडिदिनु भएको छ। भगवान् बुद्धको चाहिँ बडो तपाईँहरू कहिलेकाहीँ चाहिँ बुद्धको जीवनीहरू अहिले नेपालीमा पाउनेहरू छ एकदम, कोही कोही चाहिँ एकदम राम्रोसँग लिएर पढ्नु होला है। अब लामा आनेहरूलाई त थाहा सबैलाई अब कन्ठाइ जस्तो छ, अब घर गृहस्थी साथीहरूले लिएर किताब जीवनीहरू पढ्नुभयो भने चाहिँ एकदम उहाँको कुनै कुनै घटनाहरू चाहिँ, अब सबै घटनाहरू राम्रो, त्यो माथि पनि कुनै कुनै घटनाहरू चाहिँ एकदम तपाईँ हाम्रो मनमा छुने खालको घटनाहरू छ, त्यसले हामीलाई एकदम जीवनमा काम लाग्ने खालको हुने रहेछ। त्यसो हुँदाखेरि अनि उहाँ जानुभयो, अनि भोलि चाहिँ उहाँ फेरि त्यही बाटो जानुभएको रहेछ उता भिक्षाटन गर्नुलाई। अनि फर्किँदाखेरि त्यो घरमा पसेर चाहिँ अनि उहाँले चाहिँ त्यो बच्चा जो बिरामी छ उसलाई चाहिँ बोलाएर अनि के भनिदिनु भएको छ भने, ल तिमी चाहिँ यो सक्खर गुड भन्छ इन्डियामा चाहिँ, गुड सक्खर चाहिँ नखाऊ, यो सक्खरले गर्दा तिमीलाई चाहिँ रोग यसरी लागेको छ, बिरामी हुन्छ तिमी, यो खानु हुँदैन भनेर भनेर चाहिँ अनि त्यो बच्चाले हुन्छ हस् भनेर चाहिँ नखाएर उसलाई चाहिँ ठिक भएछ। अनि भगवान् बुद्धको सँगै आएको अब सेवक भनौँ, उहाँसँग भिक्षुसँग कोही थियो होला, अनि उहाँले चाहिँ लिएर आएपछि अनि बाटोमा सोध्नु भएको छ, अब यति कुरा हिजो नै तपाईँले भनिदिनु भएको भए त सकिहाल्थ्यो नि त, हिजो तपाईँले किन भन्नु नभएको, हिजो भनेको भए त हुन्थ्यो, आजसम्म किन पर्खेर बस्नु भएको, अब यसमा केही न केही अर्थ होला भनेर सोध्नु हुँदाखेरि भगवान् बुद्धले के भन्नुभएको रहेछ भन्दाखेरि, हामी अघि पर जुन घरमा चाहिँ खाना खानु गएको थियो त्यो घरमा चाहिँ हामीलाई सक्खर दियो, अब हामीले चाहिँ सक्खर खायो, आज मैले चाहिँ सक्खर खाएर आएको छु, अनि मैले चाहिँ सक्खर खाइसकिसकेपछि अरूलाई नखा भन्दाखेरि राम्रो हुँदैन, अनि आफूले चाहिँ खाने अनि अर्कालाई सक्खर खा भन्दाखेरि चाहिँ यो चाहिँ राम्रो भएन। त्यसो हुँदाखेरि आज चाहिँ मैले सक्खर खाएको छैन, त्यसरी नै आज मैले भन्दाखेरि चाहिँ प्रभावकारी हुन्छ भन्ने हुनाले शिक्षा भन्ने चिज चाहिँ भगवान् बुद्धको ज्ञान भन्ने चिज चाहिँ अनि पहिला हामीले चाहिँ राम्रोसँग पालना गर्ने चाहिँ चेष्टा गर्नुपर्ने भएको छ। एकदम राम्रोसँग पालना गरेर अनि अर्कालाई भन्दाखेरि चाहिँ ओज पनि हुने, काम पनि लाग्ने, अनि मान्छेले देख्दाखेरि पनि राम्रो देख्ने, सुन्दाखेरि पनि राम्रो सुन्ने, थाहा पाउँदाखेरि पनि राम्रो थाहा पाउने भएको छ। अब आजभोलि म जस्तो हो भने चाहिँ बडो मुस्किल जस्तो आफूले देख्ने, कहिलेकाहीँ बडो दुःख लाग्छ आफूले आफूलाई चाहिँ सम्झेर ल्याएर आउँदाखेरि। मनमा चाहिँ कहिलेकाहीँ हो अब एकदम राम्रो ध्यान साधना गर्नुपर्ने भएको छ, सबै कुरा चाहिँ त्याग्ने चेष्टा गर्नुपर्ने रहेछ भन्ने सोच चाहिँ त अलिअलि आउँछ, अब झुकेर अलिअलि मनमा चाहिँ आइरहेको छ, तर त्यो अनुरूप हामी चल्नु चाहिँ निकै कठिन जस्तो हुने भएको छ कहिलेकाहीँ। त्यसो हुँदाखेरि कहिलेकाहीँ घर गृहस्थीहरूलाई यसो सोच्दाखेरि त ओहो उहाँलाई अब हामी जस्तोलाई त यस्तो हुन्छ भने उहाँलाई त निकै कठिन त हो त हो भन्ने जस्तो त लाग्छ। तर कठिन भए तापनि है, कठिन भए तापनि सबैभन्दा सजिलो चाहिँ कठिन के मामलामा हुनसक्छ भने अलिक ठुलो ठुलो कुरामा चाहिँ कठिन हुनसक्छ, तर सामान्य कुरामा चाहिँ त्यो चाहिँ सजिलो चिज चाहिँ पनि नगर्ने भयो भने चाहिँ अनि महाकठिन भइदिने भएको छ। कठिनमाथि सामान्य चिज पनि चाहिँ हामीले गरेन भने महाकठिन चाहिँ के भन्दाखेरि चाहिँ हिजो मैले यहाँ प्रसङ्गमा भनेको थिएँ, अघि हाम्रो केही भाइ साथीहरू आएर चाहिँ मसँग त्यो विषयमा चर्चा पनि गर्यो सायद है। अब यो प्रसङ्ग अन्यथा नहोस् है, अब यो माहौल पनि भएको हुनाले तपाईँलाई भनेर राख्छु भनेर यहाँ चाहिँ अलि हाम्रो गाउँघरसँग जोडेको लामा साथीहरू धेरै रहेछ र भनेर राख्यो भने तपाईँहरूलाई अलिक काम लाग्छ होला भनेर है, काम लाग्नेसम्म लिनु होला। अब हाम्रो समुदायहरूमा अब हिमाली क्षेत्रमा बस्ने चाहिँ शेर्पा, तामाङ, गुरुङ, अब गुरुङ त अलि पछि, अझ धेरै जस्तो चाहिँ शेर्पा तामाङ, अनि उतातिर हेर्ने हो भने चुम, नुब्री, अब मनाङ माथि माथि चाहिँ उसको नेतृत्व अलिकति समाजमा चाहिँ कसले गरेछ भन्दाखेरि चाहिँ लामाहरूले गरेछ भनौँ न। अब लामाहरू चाहिँ उनीहरू चाहिँ अलि नेतृत्व सबैले मान्ने जस्तो, पुज्ने जस्तो, हाम्रो समाजमा नभई नहुने जस्तो चाहिँ लामाहरू अलिकति भइदिएछ। अनि अब तल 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 आइसकेपछि अब ब्राह्मण समुदायमा, क्षेत्री समुदायमा त्यसमा चाहिँ अलिअलि नेतृत्व कसले गरेछ भन्दाखेरि चाहिँ अब हाम्रो त्यहाँको चाहिँ अब नेतृत्व गर्नुहुने अब पण्डितहरू भनौँ न, उहाँको अझ पुजारीहरू जसले चाहिँ उहाँहरूले चाहिँ अब पाठ पूजाहरू गराउनुहुन्छ, उहाँहरूलाई सुनाउनु, त्यो दुईवटा कम्युनिटीले यसो नेतृत्व गरेको भएको रहेछ। अनि त्यो नेतृत्व गर्दाखेरि चाहिँ भिन्नता के भएछ भने मेरो आफ्नो विश्लेषणमा है, यो अब ठिक हो कि होइन थाहा छैन, गुरुहरू आफू आफूले चाहिँ सम्झिनु होला। अनि उहाँहरूले चाहिँ के सिकाउनु भएको छ भन्दाखेरि, म कहिलेकाहीँ हाम्रो घरभन्दा तल तल चाहिँ हाम्रा खड्का गाउँहरू छ, त्यहाँ आउँदाखेरि चाहिँ त्यो गाउँमा जाँदाखेरि चाहिँ जहिले पनि मरिचको चिया खुवाउँथ्यो कि, चिनी पनि हाम्रो गाउँघरतिर लेकतिर त चिनी कम हुने, त्यो चिनी हालेको चियाको स्वादै पनि बडो मिठो, अनि मरिचको चाहिँ चिया हालेर खुवाउने। घरमा पाहुना आयो भने नि उहाँहरूले दिने पहिलो काम भनेको कि पानी हो, पानी खाएर जानुहोस् भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ, पानी खाएर जाऊ, बस पानी खाऊ भन्ने। अनि हाम्रो माथि माथि चाहिँ जो आए पनि छ्याङ खुवाउने है, अनि रक्सी खुवाउने। अनि त्यो लामाहरूले पनि के गर्ने भन्दाखेरि अनि सेर्गिमदेखि लिएर सबै चढाउने, अनि लामाले पनि छ्याङ खाने, पूजापाठहरू मान्छेहरू मऱ्यो घेवा गर्यो त्यहाँ पनि। अनि हाम्रो यस्तो अरू अझ अरू त्यो तामाङ कम्युनिटीतिर अन्त छै छैन मलाई थाहा छैन, यो हाम्रो शेर्पामा चाहिँ त्यो छोरी चेलीहरू बिहे भएर कहीँ गएकोले अनि त्यो कोर्ज्याङ भन्ने गर्ने चलन एउटा भएको छ। ना भन्नु चाहिँ त्यति बेला सबैले त्यो उच्चारण अशुद्ध भएर चाहिँ कोर्ज्याङ कोर्ज्याङ भनेर हिँड्थ्यो, वास्तवमा त्यो कोर्छ्याङ भनेको भएको छ। अनि त्यो रक्सी खुवाउने है, अनि एउटा रक्सी खुवाउने, एउटा चाहिँ मणिकुल्ची गर्ने भन्ने चाहिँ थियो है त्यहाँ चाहिँ। त्यो पेजा चाहिँ अहिले मैले यसो हेरेर अलिअलि तर साथीहरूले को कोले प्रिन्ट गर्छ भनेर शुद्ध अशुद्धि अलिअलि हेरेर राखेको छु। अनि घिउमा खास त घिउ पनि होइन रहेछ, गेवा भनेको भएको छ, पुण्य गर्ने भनेको भएको छ। अनि त्यो सकेर जाँदा सबै मातेर, लामा पनि मातेर, आएको मान्छे पनि मातेर, सबै त्यसो गरेर जाने भएको हुनाले अनि हाम्रो चाहिँ जे जस्तो सानो उपस्थिति ग्यादरिङ मात्रै भए पनि उपस्थित भए पनि छ्याङ रक्सी खाने, अनि मान्छे के हुन्छ लाटा हुने भएछ। अब एकदम मातेपछि के हुन्छ त, मद खाएको मान्छे त होइन, मात्ने चिज खाएपछि अनि लाटा जस्तो भएर बसेपछि अनि हाम्रो कम्युनिटी चाहिँ हाम्रो समुदायले म जस्तो अब हामीले नेतृत्व गरिसकेपछि अनि शिक्षा दीक्षा चाहिँ टाढो राखेर अनि यस्तो चिजमा रुमलेर बसेछ हाम्रो चाहिँ। अनि अब अर्को हाम्रो छेत्री बाहुनको समुदायमा चाहिँ अनि खालि चाहिँ छ्याङ रक्सी खानु हुँदैन, अनि शिक्षा कथा गर्ने प्रवचन गर्ने उहाँहरूले सुनाउने भएपछि ज्ञान गुण चाहिँ त्यसरी विकास भएको छ। त्यसो हुँदाखेरि अब आज भोलि चाहिँ यो सामाजिक सञ्जालहरूले गर्दा पनि एक प्रकारले अब हरेक चिजको चाहिँ फाइदा र बेफाइदा भन्ने दुईवटा हुन्छ। अब अहिले चाहिँ ए यिनीहरू खानु नहुने रहेछ, यिनीहरू अलिक टाढो गरेर राख्नुपर्ने रहेछ भनेर चाहिँ मलाई एकजना मेरो बाहुन साथीले के भन्यो भने, होइन गुरु आजभोलि चाहिँ अब उल्टो भएको छ भनेर भन्दै हुन्थ्यो। के भयो भन्दाखेरि त शेर्पा तामाङले चाहिँ छोड्दै गयो, अब हामी छेत्री बाहुनले चाहिँ खाँदै गएछ, अब यो चाहिँ त बडो उल्टो भएर गयो, के हो के हो भन्दै थियो उहाँहरूले चाहिँ। अनि मैले भने अनि यस्तो चिज चाहिँ चाहे त्यो शेर्पा तामाङ होस्, चाहे छेत्री बाहुन होस्, चाहे एबिसिडी जो कोही पनि होस्, खाएर बेहोस बनाउने चिज, होस गुमाउने चिज त कसैले पनि खान नहुने भएको छ यो चाहिँ भनेर मैले उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिन्छु। र त्यो भएर हाम्रो कम्युनिटीमा चाहिँ अनि नेतृत्वदायी अब हामी लामा आनीहरूले जसले पनि अलिकति मान्य नेतृत्व गर्ने मान्छेले चाहिँ हामीसँग हिँड्ने मान्छेहरूलाई चाहिँ अनि एक नम्बरमा त सक्यो भने बुद्धको शिक्षा चाहिँ के हो भनेर सुनाइहाल्नुपर्ने भएको छ, उहाँहरूले चाहिँ भनिहाल्नुपर्ने भएको छ, यस्तो यस्तो रहेछ भनेर। अनि लामा गुरुहरू गाउँघरतिर अब फेरि हरेक चिज चाहिँ सजिलो छैन नि त, गाउँघरमा बस्ने लामाहरूलाई आफ्नो जीविका पनि चलाउनु पर्ने, उता पाठ पूजा पनि गरिदिनु पर्ने, ज्ञान पनि लिनुपर्ने, सजिलो छैन नि त। पहिला पहिला त पेजाहरू नपाएर कति गाह्रो होला, कोही कोहीलाई त भन्ने जस्तो पाउँदैन, आजभोलि पो गाह्रो फोटोकपी फट्सै पाउने हुन्छ। पहिला हाम्रो गाउँमा पेजा नपाउँदा पहिला सुनेको थिएँ मैले, मालिङ्गाको कि निप बनाएर नेपाली कागज भन्ने हुन्छ नि, हामीले त्यस्तोतिर लेखेर संरक्षण गरेको। एक प्रकारले हेर्ने हो भने त फेरि उहाँहरूले नकारात्मक मात्रै सोच्नु हुँदैन है, उहाँहरूले चाहिँ संरक्षण गरेर दुःख गरेर लेखेर त्यो के को पछाडितिरको के भन्छ त्यो भाँडो आगोमा बसालेको त्यसको निकालेर मसीहरू बनाएर चोपेर लेखेर फेरि उहाँहरूको योगदान मात्रै हेर्ने हो भने फेरि ठुलो छ नि है। हामीले चाहिँ फेरि सबै कुरालाई नकारात्मक ढङ्गले मात्रै हेर्नु हुँदैन। जे खैर जे भए तापनि तपाईँ हामीले पनि अनि नेतृत्व गर्दाखेरि समाजमा चाहिँ सकारात्मक बाटोमा डोर्याउने चाहिँ तपाईँ हाम्रो एकदम दायित्व जस्तो भएको छ, कर्तव्य जस्तो भएको छ। अनि बुद्धको शिक्षा चाहिँ सबैभन्दा पहिला तपाईँहरू जो कोहीले पनि, अनि म चाहिँ के भन्छु भन्दाखेरि घर गृहस्थी साथीहरूले चाहिँ आफ्नो घरबाट चाहिँ सुरु गर। अब हामी लामा आनीहरूले चाहिँ आफूबाट चाहिँ सुरु गर्नुपर्ने भएको छ, हामीले चाहिँ एकदम आफ्नै तर्फबाट सुरु गरेर लिएर जानुपर्ने भएको छ। र अनि हिजो पनि मैले अलि प्रसङ्गमा भने अब हामी आज चाहिँ पहिलोचोटि चाहिँ दोलखाको यो सदरमुकाममा हामी जम्मा भएर बसिराखेको छौँ। अब यो सदरमुकाममा जम्मा भएर बस्दाखेरि चाहिँ लामा गुरुहरू आनीहरू जो कोहीले पनि विशेष गरेर बजारी क्षेत्रमा जाँदाखेरि है, हाम्रो बानी व्यवहार अलिकति थौन गाव देख्दाखेरि पनि राम्रो लाग्ने जस्तो। अनि उता छ्याङ रक्सीहरू त अब कसैले खानुहुन्न भन्ने कुरामा त म विश्वस्त छु। अनि रेस्टुरेन्टतिर पसेर झुकेर खाइदियो भने हाम्रो छाप अलिकति हामीले अर्काले राम्रो भनोस् भनेर होइन, अब यो चाहिँ फेरि पछि पछि पनि यहाँको मान्छेहरूलाई चाहिँ ओह यस्तो शिक्षा त हिजो मैले सुने, ओ यो त पहिल्यैदेखि गर्नुपर्ने भएको रहेछ, एकदम राम्रो रहेछ भनेर सबै मान्छेले भन्ने मैले सुने। बोध गयामा के छ भन्दाखेरि त्यहाँ एकचोटि मोलम चाहिँ यताउता गर्दा के हटाउने भन्ने जस्तो के सुनेको थियो मैले, तर बोध गयाको सबै मान्छे उठेर चाहिँ यो पूजा चाहिँ यहाँ हुनुपर्छ, किन यसले चाहिँ धार्मिक पर्यटनको यति विकास भएर हाम्रो आम्दानीलाई यति यसले चाहिँ स्रोत बनेको हुन्छ। 3 महिना चाहिँ पालै पालो यहाँ पूजाहरू हुँदाखेरि भनेर त्यो सबै गाउँलेले भने यहाँ पनि अब हेर्नुहोस् त, अब यो चाहिँ समय समयमा हुन थाल्यो भने हामी कति जम्मा भएको छौँ त होइन, मान्छे त यहाँ धेरै टाढोबाट पनि आएको छ नि त। त्यसो हुँदाखेरि सबैले भोलि चाहिँ एकदम राम्रो होस्, ओ र अति राम्रो रहेछ, ओहो कस्तो सभ्य लामा गुरुहरू, एक दुईजना वचन हामीले नराम्रै कसैले भनिहाल्यो भने सजिलो त छैन, तर सहेर बसेर चुपा लाएर बसेर हिँडियो भने चाहिँ एकदम राम्रो हुनेछ। अनि छाप चाहिँ एकदम तपाईँ हामी सबैलाई राम्रो परोस् भन्ने मेरो चाहिँ तपाईँ हामीलाई अनुरोध छ। अब यो अनुरोध चाहिँ म आफूले यसो गरेँ तपाईँहरूलाई है। अब आधुनिक परिवेशमा बुद्धको शिक्षा भन्ने सन्दर्भमा अब के चाहिँ जोडेर भन्यो भनेर भने तपाईँहरू मैले 10 कुशल कर्म र 10 अकुशल कर्म भन्ने चाहिँ तपाईँहरू सबैले अब किताबतिर कहीँ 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 गएर हेर्नु होला, यिनीहरू चाहिँ के के रहेछ, कस्तो कस्तो रहेछ भनेर, अनि हामीलाई के काम लाग्ने रहेछ त, अनि अहिलेको चाहिँ शिक्षाले मान्छे कस्तो खालको समाज बनाएर राखिराखेको छ, त्यो शिक्षामा हाम्रो शिक्षा कस्तो खालको काम लाग्ने रहेछ भन्दाखेरि हाम्रो शिक्षाले अन्तिममा तपाईँहरूलाई एकदम सामान्य मात्रै काम लाग्ने शिक्षा भयो भने बानी व्यवहार भनेको है, बानी व्यवहार हाम्रो चरित्र भनेको, हाम्रो चरित्र मात्रै सिकाएको। त्यो पहिला त्यहाँ हेर्ने हो भने नि बानी व्यवहार मात्रै राम्रो भयो भने के हुने रहेछ त। अनि हाम्रो चाहिँ भगवान् बुद्धले अब नभए बाहिर हो भने चाहिँ के हो त, आज यो ड्रग्सको विकास चाहिँ भगवान् बुद्धको धर्मबाट भएको हो भन्दाखेरि होइन भनेर बुझ्नुपर्छ है। हामीले चाहिँ भगवान् बुद्धले सिकाएर ड्रग्स भन्ने आज के भन्छ त्यसलाई, ड्रग्स त भन्ने भन्दा होइन, अब यो नेपालीमा के भन्ने त्यसलाई चाहिँ अब ल जेसुको ड्रग्स भन्ने चाहिँ अब सबैले बुझ्यो नि त होइन। त्यस्तो खालको ड्रग्स अब गाँजाहरू खाने जस्तो अब एकदम यस्तो यस्तो चिजहरू चाहिँ त समाज आज यस्तो खालको विकृतिमा लिएर गयो कि अब मान्छे सुधार केन्द्रले नपुग्ने ठाउँ जस्तो कोही कोही भइसकेछ अब त्यस्तो खाँदा खाँदाखेरि चाहिँ। अब त्यो चाहिँ बुद्ध भगवानको शिक्षाले पनि सबै निषेध गरेर राखेको है, सबै कुरा चाहिँ निषेध गरेर राखेको। अन्तिममा क्या जीवनलाई यति राम्रो बनाएर राख्नु भएको रहेछ उहाँले चाहिँ। अघि मैले भने 10 अकुशल कर्म मिगेव चु मात्रै हामीले त्याग्नुपर्ने हो भनेदेखि यहाँ पुलिस प्रशासनको आवश्यकै नपर्ने, सबै घरमा पनि। अनि तपाईँहरूको घरमा चाहिँ छ्याङ रक्सी खाइदियो, सबैभन्दा घरको झगडाको स्रोतै के हो मैले देखेको भन्दाखेरि जाँड रक्सी हो भनेर त बुझ्नुपर्छ। अब गाउँघरमा बस्ने मान्छे सबैलाई थाहा छ, त्यही निमिट्यान्न पार्नु भएको भए चाहिँ त झगडाको कारणै भए पनि बन्द भएर जाने भएको छ नि त। के कारणले झगडा पऱ्यो भन्दा त त्यो खारालो ठाउँ ठाउँमा हेर्नुहोस् त। अस्ति म तल महाकाला मन्दिर एक दिन चाहिँ दर्शन गर्नु गएको थिएँ, अनि दर्शन गर्नु गएको बेला आमा दिदीबहिनीहरू कोही कोही चाहिँ आएको रहेछ त्यहाँ, तामाङ समुदाय रहेछ र म लामा देखिसकेपछि गुरु यसो गरेँ। अनि मैले उहाँहरूलाई भने अब रक्सी लिएर यसरी हालिरहेपछि त महाकाला पनि मातेर बसिरहेको त को आयो को गयो के थाहा हुन्छ र अब तपाईँको चाहिँ जस्तो एक बोतल टन्न अहिले यहाँ कसैले नै खाइदियो भने के हो त अब मातेर यसरी बसेको मान्छेलाई अनि ओ एकदम मद खाएको मातेको मान्छेले चाहिँ अनि ठिक कुरा गर्छ, त्यहाँ जिस्काइदियो उहाँहरूलाई चाहिँ। त्यसो हुँदाखेरि मन्दिरमा जाने भनेको चाहिँ हामीले श्रद्धा र आस्था लिएर जाने चिज भएको छ हामीले चाहिँ, देव मोगुई भन्ने चाहिँ गुम्बाहरूमा जाने भने श्रद्धा आस्थाहरू चाहिँ एकदम लिएर जानुपर्ने भएको छ। अब यस्तो चिजहरू लिएर गयो भने त यिनीहरूले चाहिँ राम्रो नहुने रहेछ भनेर अब यो सकेसम्म चाहिँ पुरै दोलखा जिल्लामा छ्याङ रक्सी बन्द भइदियो भए त म बडो रमाउँथ्यो है, ओहो कति त्योभन्दा बरु अरू चिजहरूको विकास गरेर अनि त्यसपछि पनि पाठ पूजा हुने ठाउँमा अब गुम्बाहरूमा, अब गुम्बामा त प्रायः अब हाम्रो मैले चढाउँदैन भनौँ न, कुनै कुनै गुम्बामा कहिलेकाहीँ दुईजीको रूपमा चाहिँ हिजो पनि भने चढाउने भएको छ। अब तिनीहरू चाहिँ अनि छ्याङ रक्सीहरू चाहिँ सबै बन्द गरेर भगवान् बुद्धले दिनुभएको शिक्षा चाहिँ यो मिगेवाचु 10 अकुशल कर्म कसरी त्याग्ने भनेर सिकाएर, 10 अकुशल कर्मको कुशल कर्मको कसरी पालना गर्ने भन्ने सिकाएर, अनि त्यसपछि अनि जिम्बा छुल्टिम शोभा सम्देन चोन्डु सम्देन सेरप 6 पारमिता दान शील शान्ति वीर्य ध्यान र प्रज्ञा दैनिक रूपमा हामीले कसरी जीवनमा पालना गर्नुपर्ने भएको छ भनेर अलिअलि अलिअलि बुझ्दै गयो, थाहा पाउँदै गयो। ए संसार भनेको के रहेछ, संसार चाहिँ राम्रोसँग चाहिँ चिन्नुको लागि भगवान् बुद्धको उपदेशभन्दा अरू कुनै चिज छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसमध्येमा चाहिँ तपाईँहरूले चाहिँ संसार चिन्नुको लागि हो भने चाहिँ तपाईँहरू हरेक मान्छेहरूले चाहिँ आफू आफूले आफ्नो वरिपरि हेर्नुपर्छ भन्छु है म चाहिँ। वरिपरि तपाईँहरू जो कोहीले पनि जब मान्छे चाहिँ हाम्रो धरातलभन्दा अलिकति पर हिँड्नु थाल्छ नि अनि उसले चाहिँ संसार बुझ्दैन है, संसार बुझ्दैन।
हामी आफ्नो धरातलमा बसेर हेर्ने मान्छेले चाहिँ अनि भगवान बुद्धको शिक्षा चाहिँ एकदम राम्रोसँग चाहिँ बुझ्नु खोज्छ। धरातल छोडिदिने बित्तिकै चाहिँ अनि हामीले बुझ्दैन, किन अन्ध जस्तो भएर बसेको हुन्छ, उसले चाहिँ ध्यान दिँदैन, थाहा हुँदैन। त्यो हुँदाखेरि हिजो चाहिँ गाउँघरमा भएको दुःख अहिले पनि समस्या। म जहिले पनि के भन्छु भने संसार तपाईँ हामीले देखेको जस्तो होइन। अहिले हामी यहाँ यतिभित्र बसिरहेको छौँ, यो हाम्रो लागि एकछिन यो संसार यो, तर यति बेला कुनै ठाउँमा चाहिँ मान्छे छटपटाएर बसिराखेको हुन्छ, कुनै बेला खानु नपाएर बसिरहेको हुन्छ, कुनै ठाउँमा लाउनु नपाएर बसिरहेको हुन्छ, कुनै ठाउँमा नाना प्रकारको रोगले छटपटाएर व्याधि पीडित भएर चाहिँ त्यस्तो गरेर बसिरहेको हुन्छ। संसार चाहिँ एकैचोटि हामीले चाहिँ देख्नु सक्ने भइदिएको भए हामीले खप्नु नसक्ने जस्तो भएर बसिरहेको हुन्छ। मैले भन्छु कहिलेकाहीँ पहिला चाहिँ यही माथि कालिन्चोमा आजकल त एकदम राम्रो गरेर छ, अब बिस्तारै यो त्यहाँ बलि दिनेहरू चाहिँ कम गर्दै लगेछ र एकदम राम्रो भएछ। पहिला पहिला हामी सानो हुने बेला सानो बाख्राको पाठा कसैले त म्या म्या गरेर घिसार लिएर जान्छ। एकचोटि म माथि सानो बच्चामा माथि डाँडामा थियो, त्यो बलि दिँदाखेरि चाहिँ बाख्राको पाठा यसरी तलबाट काट्यो, उसले भर्खर घाँस खाएर आएको रहेछ, अनि त्यो रगत अब काटेपछि त रगत त यसरी माथि निस्केर आउने भयो नि त, अनि त्यही रगत गएको चाहिँ भोक राम्रो भयो भन्ने भएको रहेछ। पछि त्यो भित्र खाएको घाँसहरू सबै यसरी निस्केर आयो, अब त उहाँ उहाँ कराएर चाहिँ कस्तो हुन्छ अब। त्यसो हुँदाखेरि हो सेमचेनलाई छेवापाङ भनेर भगवान् बुद्धले चाहिँ प्राणीलाई चाहिँ दुःख दिने काम नगर है भनेर कस्तो शिक्षा भएको छ। त्यो शिक्षा चाहिँ अनि जसले चाहिँ बा आमा तपाईँ हामी मान्छे भए पनि तपाईँलाई आफ्नो बच्चाप्रतिको प्रेम भाव कति रहेछ भनेर उसले बुझ्ने मान्छेले चाहिँ कुनै पनि पशुको बच्चाहरू चाहिँ त्यसरी चाहिँ हत्या नगरिदिने भएको छ, उसले नमार्ने भएको छ। मासुहरू मान्छेले किन छोड्ने रहेछ भने उसको मनमा पिन्च परेपछि चाहिँ उसले चाहिँ छोडिदिने, ओ यस्तो चिजहरू राम्रो होइन भनेर चाहिँ। एउटा पशु चाहिँ लगेर तपाईँले मार्दाखेरि हाम्रै आफ्नै शरीर ज्यानलाई चाहिँ हामी गाडीहरू यसरी गइराख्दाखेरि चाहिँ ए झडक्क मात्रै भने तपाईँ हामीलाई कस्तो डर तरास हुने भएको छ। प्लेनमा हामी यसो जाँदाखेरि प्लेन अलिअलि घटघटायो भने मात्रै चाहिँ अस्ति म फर्केर आउँदै थिएँ, दुई तिन साथीहरू अब कुहिरोमा यसो यसो हुँदाखेरि पनि एकदम यसो हेरिरहेको थियो, के भएछ कसो भएछ, पछाडि हेर्नु, किन त्रासले हो नि त, त्यो त डर त्रासले हो नि त। अनि भगवान् बुद्धले छेवापाङ भने चाहिँ के हो त, रङ्गी लुइला पेलङला सेनला नोबा मजेजी भन्नुको कारण चाहिँ के हो भन्दा त्यस्तो हुन्छ, उसलाई पनि त्यस्तै छ नि त, ऊ पर घाँस खानु गएको हुन्छ, तानेको हुन्छ म्यामे, अब कोही कोहीले त अझ बोकेर लाने भएको छ आज। अनि माथि गएपछि अन्तिममा चाहिँ उसलाई त थाहा छैन बिचरा मलाई मार्नु काट्नु लगेको भनेर। अनि एउटा कहिलेकाहीँ ट्रकतिर लगेको भैँसीहरू तपाईँको चाहिँ ट्रकमा हालेर लिएर गएको दुःख, खुनहरू निकालेर नाकबाट प्वाल पारेर, तपाईँ हामीलाई चाहिँ सानो चिजले जब एउटा चाहिँ के भन्छ खोप होइन इन्जेक्सन लाउँदाखेरि त आफू तर्सिने, कोही त त्यो इन्जेक्सन देख्दा डर लाग्ने भएर छ, जब चुच्छ सानो सियो जस्तो यति पल पारेर त्यहाँ सानो हाल्दा त डर लाग्छ भनेदेखि नागै पल पारेर उता बाँधेर राख्दाखेरि कस्तो हुन्छ होला त उनीहरूलाई चाहिँ। यिनीहरू चाहिँ अनि सम्झेर त्यो पीडा आफूले लिनु थाल्यो भने चाहिँ अनि मासु नखाने भइदिएको भएको छ। उसले चाहिँ मासु किन छोड्ने रहेछ भन्दाखेरि हो ऊ त त्यसरी भएको छ। अनि हिजो अस्ति म आउँदै थिएँ, यहाँ मेरो भान्जाहरू हामीहरूसँगै थियो, त्यहाँ खड्डुङ्गामा एउटा भाले चाहिँ काट्ने भनेर बेचेर लाने रहेछ कि, अब मैले एकदिन किनेर आएर छेदा छोड्नु पऱ्यो भने मैले किन्यो भनेको होइन। अघि यो प्रसङ्गमा कुरा गर्दाखेरि अनि भालेको दाम 2000 2500 यसरी भन्यो भने त्यो उठ्छ त भन्दाखेरि उठिहाल्छ नि। एउटा एउटा चौकटा चौकटा चाहिँ एक प्लेट भनेर दिँदाखेरि 200 कति 150 भनेर भन्छ अरे। अब बाह्य चिजले मान्छे यति तृष्णावान भइदियो कि अर्काको एउटा प्राणीको शरीरै टुक्रा टुक्रा बनाएर काटेर बेचेर त्यहाँबाट अनि उसले धन कमाउनु पर्छ भन्ने खालको सोचहरूको त्यस्तो विकास भएर गइसकेपछि समाजमा शान्ति हुन्छ त, तपाईँको समाजमा रमाइलो हुन्छ त, त्यसले चाहिँ आनन्द हुन्छ त। अनि के शिक्षा दिने अब आज भोलिको हामीले समाजमा चाहिँ? अब बिस्तारै बिस्तारै प्राणीहरूलाई त्यस्तो भन्ने भइसकेपछि अनि मान्छेकोसम्म हत्या गर्नेसम्म पुग्ने रहेछ नि त मान्छे, बाह्य धन सम्पत्तिको आशाको तृष्णाले। अनि यो बाहिरको जुन खालको तडक भडकको एउटा चाहिँ जमाना भएर गइदियो नि त। म जहिले पनि चाहिँ अब आमा दिदीबहिनीहरू कहिलेकाहीँ रिस उठ्छ होला, रिस उठिने अब खासै अब मैले तपाईँहरूलाई व्यक्तिलाई तोकेर भनेको त होइन। मैले के भन्छु भने पहिला पहिला मान्छेले चाहिँ जुत्ताहरू भनेको चाहिँ त खुट्टाको संरक्षणको लागि बनाएको हो नि त एकदम। अनि पछि पछि के हुन्थ्यो, यत्रो यत्रो हिल भएको ठडाएर टक टक र टुकटुक गरेर लाएर हिँड्ने भएपछि त सजिलो भन्दा पनि असजिलोको के हो, सबै तृष्णाले गर्दा त्यसरी बनाइदिने भएको छ नि त। अनि जुत्ताहरू पनि ब्रान्डेड भनेर महँगो महँगो भनेर लगेर अनि यो यस्तो बनाइसकेपछि समाज कतातिर धकेलिँदैछ त अब भन्दाखेरि त्यस्तो खालको समाजहरू चाहिँ निर्माण भएर गइसकेपछि अहिलेको शिक्षाले चाहिँ यो समाजमा शान्ति ल्याउँछ भने तपाईँ हामीले नसोचे हुन्छ। अब यो हाम्रो कल्पना बाहिर गयो हुन्छ। यिनीहरू चाहिँ जे जे चिजहरू छ नि, अनि अब चस्मा पनि कोही गगल यस्तो कोही पछि टाउकोतिर बोकेर हिँड्ने खालको भइदिएछ अनि त्यो महँगो बनाएर के हो त अहिलेको शिक्षाको प्रभाव हो त्यो है। तपाईँ हामीले लाउने कपडा पनि कस्तो खालको कपडा ल्याएर लाएर आयो त, कस्तो खालको जुत्ता लगाएर लायो त, उसले कस्तो खालको मोजा, त्यस्तो शिक्षामा ढालेर लग्यो। भगवान् बुद्धले चाहिँ के भन्नुभएको छ भन्दाखेरि त्यसो नगर है, तिमीले दुःख आफैले आफैले निम्त्याएको हो नि है, आफैले आफैले चाहिँ भमरीमा हालिदिएको हो नि, त्यस्तो नगर भन्दाखेरि। अनि म जहिले पनि चाहिँ अब अरूलाई त म भन्दिनँ, मैसँग जोडेको चाहिँ मेरो आफ्नै समथा विपश्यना ध्यानमा बस्ने, मसँग अनलाइनमा पढ्ने, अब यहाँहरू बहिनीहरूलाई नै असर गर्ला। मैले चाहिँ कपाल पहेँलोहरू बनाउनु दिँदैन है खास गरी। अनि नङमा पनि त्यो पालिसहरू लगाएर मसँग जोडेको मेरै आफ्नै दिदीबहिनी पढ्नेहरूलाई मैले के भनेको छु भने त्यो अमेरिकातिर के छ भन्दाखेरि खुट्टाको नङ हातको नङ पनि अब त उता काट्ने ठाउँमा जानुपर्ने, पर गएर काट्ने ठाउँमा गएर त्यहाँ तेर्स्याएर नि काटेर आउने भएको छ। मैले आफैले काटा भयो, अब उनीहरूले त्यहाँ बन्द गरेको छु। किन भन्दाखेरि चाहिँ पहिला पहिला हामी खुकुरी कर्ताले नङ काटेर हिँडेको मान्छे हो कि होइन गाउँघरमा चाहिँ। अब पछि निलकटरसम्म आयो, काटाकुटु काटिदिएपछि सक्यो नि त अब। अनि पर गएर चाहिँ अब कति डलर खर्च गरेर काटेर आएपछि चाहिँ खर्चिलो जीवन बनाइदियो, तडक भडक बनाएपछि नि खर्चिलो जीवन, अनि त्यो माथि क्रिम पाउडर महँगो जीवन, अहिले ब्युटी पार्लरहरू यस्तो बनाएर लिएर गएर चाहिँ अनि महँगो जमाना बनाइदिएपछि के हो त, बुद्धको शिक्षाभन्दा धेरै परको शिक्षा, सिम्पल लिभिङमा हामी गएन, साधारण जिउनेमा हामी नजाँदाखेरि। अनि आमा दिदीबहिनीहरूलाई मैले के भन्छु जहिले पनि भन्दाखेरि लिपस्टिकहरू लाऊ कमसेकम, तर सुहाउनेसँगले है, सुहाउने, अब रातै बनाउन साह्रै नकुदा अप्ठ्यारो जस्तो देख्ने खालको। अनि हामी कपाल पहेँलो किन नबनाऊ भन्छौँ भने त हामी चाहिँ कालो टाउके भन्छ कि, हामी चाहिँ पहेँलो टाउके चाहिँ को हो भन्दाखेरि त्यो गोराहरू हो नि त। गोराहरूलाई त्यही टाउको सुहाउँछ उनीहरूलाई चाहिँ। हामीले पहिला हामी सानो सानो हुँदाखेरि गाउँतिर जो देख्यो नि अमेरिकाने, अब हामीले त अमेरिका भन्ने मात्रै नाम सुनेको, भरे त त्यो सबै गोरा त अमेरिकाने त होइन रहेछ, होइन, थुप्रै देशको चाहिँ मान्छे भएको छ। अनि को आएछ भने नि अमेरिकाने आएछ भन्थ्यो नि त हामीले चाहिँ। त्यसो भन्दाखेरि त त्यो अमेरिकानेलाई चाहिँ त्यो गोरो पहेँलो टाउको सुहाउने, तपाईँ हामीले चाहिँ कालो टाउको सुहाउँछ भनेर बुझ्नुपर्छ हामीले चाहिँ। त्यसो हुँदाखेरि यो बाह्य शिक्षा यस्तो खालको भएर गयो। अब सारमा मैले के भन्यो भन्दाखेरि बाह्य जुन अहिले हावभाव बाह्य शिक्षाले जुन बाह्य समाज एउटा निर्माण भएर गयो नि, त्यसलाई तपाईँ हामीले रोक्नु सकेन भनेदेखि चाहिँ अनि अब समय दुःखद अन्त भन्ने बाहेक चाहिँ सुखद अन्त चाहिँ हुन्न। तपाईँको घरभित्र तपाईँसँग जतिसुकै जे भए तापनि चाहिँ त्यसले दुःख निम्त्याउने बाहेक चाहिँ सुख चाहिँ निम्त्याउँदैन। बरु एक घान मकै भुटेर खाऊ, बुद्धको शिक्षा चाहिँ बुझेर पालना गरेर खाना भने त पेट भर्नुको लागि हो भने भोक मार्नुको लागि हो नि त। मैले कहिलेकाहीँ हाम्रो साथीहरूसँग भन्छु, कहिलेकाहीँ झुकेर गएको बेला चाहिँ नभए त्यो फ्रेन्च फ्राई भन्ने एउटा चाहिँ आलु भुटेर दिने चलन छ अब त्यो रेस्टुरेन्टतिर, कहिले नखाऊ भन्छु मैले साथीहरूलाई, कहिलेकाहीँ त ठिकै छ, किन खानु पऱ्यो भन्छ, किन भन्दा मैले उहाँहरूलाई चाहिँ सुनाउँछु कहिलेकाहीँ। आलु काठमाडौँमा यसो हेर्ने हो भनेदेखि अलिक महँगो भएको बेला चाहिँ 48 47 50 रुपियाँसम्म किलो पुग्छ भन्छ त्यहाँ है। अब मैले त्यति आफैले किन्ने त छैन। अनि एउटा फ्रेन्च फ्राईको दाम कति हो भन्यो भने चाहिँ 200 जति पर्ने रहेछ अब रेस्टुरेन्ट हेरी हेरी। अनि त्यो एउटा आलु जति हुन्छै हुँदैन जस्तो देख्छु म है, यति ल्याएर आएको हुन्छ त्यसको 200। मैले भने 200को आलु किन्यो भने 50 रुपियाँ किलो आलु भने 4 किलो आलु आउँछ नि त। अझ अब भुटेर पनि आलु खाएको हो, त्यो तेलमा भुटेर खाएर जुन असर गर्ला, बरु त्यो 4 किलो त पकाएर खायो भने नि त मलाई चाहिँ 4 छक पुग्ने भयो नि त, त्यसले त 1-1 किलो पकाएर खायो भने। भन्दाखेरि जीवनलाई कुन चाहिँ सरलीकरण बनाएर लिएर जाने भन्ने चाहिँ बुझाइ हो हाम्रो चाहिँ, कस्तो जीवन बनाउने भन्ने चाहिँ हो। अनि खर्च गरिसकेपछि मान्छेले चाहिँ कमाउनु पर्ने हुन्छ, अनि पैसा चाहिँ त्यतिकै कमिँदैन, अब दुःख मेहनत गर्नुपर्ने हुन्छ। अनि आफैले आफैलाई स्ट्रेस डेभलप गरेर दुखी बनाएर अनि घरमा लडाइँ झगडा पनि त्यही पैसाले गर्दाखेरि, अनि सबै कुराको समस्या अपुग बनाउने पनि त्यसै चिजले गर्दैन। अनि खर्च गर्दै लगिसकेपछि अनि म चाहिँ के भन्छु भने हामी यो हलभित्र भएको तपाईँ हामी बौद्ध मार्ग चाहिँ हरेक कुरामा साधारण जीवन जिउने बानी, सिम्पल एउटा जीवन जिउने बानी भयो भनेदेखि त्यसले तपाईँको घर सुखी हुने, शिक्षा के रहेछ थाहा पाउने, स्कुल कलेजहरूले पनि यी शिक्षाहरू दिँदै लग्यो भने अनि आज भोलिको जस्तो मोडर्न जस्तो बनाएर बालबच्चालाई खर्चिलो त्यस्तो नबनाएर एकदम सरल ढङ्गले लिएर गयो भने, लागू गर्दै गयो भने बुद्धको शिक्षा संसारमा एक नम्बरको शिक्षा भन्छ। अनि मैले भने अघि तपाईँलाई अब एउटा के अरे छोरी मान्छेहरूको कपाल खोइ कसरी काटिन्छ कि 3500 3000 लिन्छ अरे, काट्यो त केही पनि देख्दैन थियो, मेरै दाइको छोरीहरू काटेर आउनु भएको छ, के काट्यो केही काट्यो देख्दैन अब, तर काटेर आएको भन्छ। मैले कैँची ल्याऊ मै काटिदिन्छु अरे, सर्ट काटिदिन्छु भयो भने धेरै तल लामो भएछ भने तल टुप्पो काटेर फ्याँके हुने होला नि त भन्दाखेरि त्यस्तोहरू होइन। अनि यसले के हो त भन्दाखेरि बुद्धको शिक्षाभन्दा धेरै पर गएर काम गरेको कारणले गर्दाखेरि अनि मनमा अशान्ति बनाएर लिएर आउने। तपाईँले चाहिँ 3000 फोकटमा खर्च गरिदियो अनि 3000 भरे कमाउँदाखेरि चाहिँ अनि अशान्ति त्यसरी निर्माण गरेर ल्याएर आउने भएको छ नि। यो अहिलेको परिवेशमा बुद्धको शिक्षा एउटा मात्र शिक्षा हो, अमृत रूपी शिक्षा भएर जान्छ भनेर तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ है। सबैले दिमागमा राखेर हेरेर थाहा पाएर अनि मान्छेको सुन्दरता भनेको चाहिँ वास्तवमा चाहिँ मन चाहिँ भाउनुपर्ने भएको छ, चित्त चाहिँ है। चित्त चाहिँ सुन्दरता भयो भने चाहिँ सबैलाई चाहिँ जित्ने भएको छ। बाह्य सुन्दरताले समाजलाई जित्छ भनेर तपाईँले नसोचे हुन्छ है। बाह्य सुन्दरताले भगवान् बुद्धले संसारलाई कसरी जित्नु भएको भने भित्री सुन्दरता, ज्ञान, प्रज्ञा विकास भएर आइसकिसकेपछि चाहिँ जितेको हो भनेर बुझ्नुपर्छ। अब बाह्य सुन्दरता जति त्यो बाह्य सुन्दरता त मेन्टेन गर्दा गर्दा हैरान हुने रहेछ नि त। लो दिदीबहिनीहरू है, बिहान लगाएको क्रिम भरे बेलुका सकिसक्छ नि त, त्यो त फेरि भोलि लाउनु पर्ने है। अब जे फेरि लाउनु पर्ने, लाउनै नपर्ने मनलाई बनाइदियो भने जित्दिने भएको छ त्यसले चाहिँ। अनि अब अर्काले के भन्छ, तपाईँ शुद्ध चित्त छ भने अनि साँच्चीकै यहाँ ओ यो मान्छे एकदम असल छ, राम्रो छ भन्ने भयो भनेदेखि त्यो क्रिम पाउडर लगाएको भन्दा उसलाई कति सम्मान गर्छ मान्छेले, त्यो सम्मान चाहिँ भित्रदेखि हुने भएको छ। अनि बाह्य सम्मान त भरे कहिलेकाहीँ चाहिँ खिल्ली उडाएको जस्तो पनि हुनसक्छ फेरि है, ओ कति राम्रै हा हो गरेर चाहिँ अनि त्यसलाई चाहिँ खिल्ली उडाइदिनु। तर तपाईँ सज्जन भएर समाजमा उपस्थित भइदियो भने जो सज्जन मान्छेप्रति, त्यो चाहे महिला होस् चाहे पुरुष होस्, त्यो सज्जन व्यक्तिप्रति चाहिँ मान्छेले आस्था श्रद्धा जाग्यो भने चाहिँ भित्रदेखि जागेर आउने भएको छ त्यो चाहिँ। अनि हो त्यसलाई चाहिँ जितेको भने भगवान् बुद्धलाई जो कोहीले पनि आस्था गरेको चाहिँ भित्रदेखि भएको हुनाले भगवान् बुद्धले समाजलाई जितेको भएको छ नि। त्यो भएर ग्यालो भनेको जिन भने नि एउटा त अब राग द्वेष मोहलाई जितेको, अहङ्कारलाई जितेको, एउटा त के हो त आफै आफैले हरेक कुरालाई जित्नु भएको छ नि त, उहाँले चाहिँ हरेक कुरालाई जित्नु भएको छ। त्यसो हुँदाखेरि तपाईँ हामी सबैले चाहिँ यो अहिलेको समयमा चाहिँ बुद्धको शिक्षा चाहिँ एउटा मात्र यस्तो खालको शिक्षा भएको रहेछ। फेरि अरूलाई मैले अरूको शिक्षा होइन भन्नु खोजेँ भने तपाईँले हेर्नु होला आफू आफूले, र बुद्धको शिक्षा हामीले लागू गर्नु सक्यो भने चाहिँ सबैभन्दा सुन्दर हुनेछ भन्ने यो चाहिँ तपाईँहरूलाई शिक्षाको विषयमा भयो। अब ध्यानको विषयमा कुरा गर्दाखेरि चाहिँ ध्यान चाहिँ भन्ने चाहिँ खास गरी सिकाउने चिजहरू चाहिँ हो कि होइन मलाई थाहा छैन, तर ध्यान सिकाउनै कुरा हो भने चाहिँ 1-2 सेकेन्डको कुरा हो जस्तो हुने भएको छ, 1-2 मिनटको जस्तो कुरा हो। ध्यान भनेको त यसरी गर है भनेपछि गर्ने नगर्ने चाहिँ व्यक्तिमाथि भर पर्ने भएको छ। खास गरी यो मैले तपाईँहरूलाई 1 घन्टा लगभग जति भयो नि त, जुन कुरा मैले भने नि यो कुरा खास गरी भनिराख्नु नपर्ने भएको छ। यो त अब अहिले जो भगवान् बुद्धले कहिले पनि जीवनमा चाहिँ यसरी सुनाउनु नभएको छ उहाँले चाहिँ, थाहा पाउनुभयो क्या तपाईँहरूलाई। पहिलोचोटि धर्मचक्र प्रवर्तन गर्दाखेरि पनि 4 आर्य सत्य सुनाउनु भएको छ, अलिकति यस्तो हो है भनेर। अब आर्य अष्टाङ्गिक मार्गको विषयमा व्याख्या गरेर थोरै राख्नु भएको छ। अनि त्यो चाहिँ बुझेपछि मान्छेले अब यहाँ पनि चाहिँ खास गरी बुझ्नु पर्ने चाहिँ के भएको छ त भन्दाखेरि ए भगवान् बुद्धले चाहिँ हिंसा गर्नु हुँदैन भन्नुभएको छ है भनेपछि कुरा सकिएको भएको छ नि त वास्तवमा। अनि अब हामीले चाहिँ ताना बाना बुनेर मैले तपाईँहरूलाई चाहिने नचाहिने कुरा एक डोको हालिदियो नि त, त्यो डोको काम लागै लागेन थाहा छैन। हिजो मैले भने यहाँबाट बाहिर निस्केर जाँदा जिरो भएर गएको जस्तो है, अनि सुनाउनेले पनि उफ्री उफ्री सुनाए, सुन्नेले पनि मन लागि नलागी सुन्यो होइन, कसैलाई त घतिखेर चाहिँ कति 3 बज्छ अब भन्ने जस्तो भएर बस्यो। अनि यस्तो यस्तो गरेर गइसकेपछि नि तपाईँ हाम्रो प्रभावकारी नहुने, काम नलाग्ने चाहिँ त्यस्तो यस्तो गरेर हुने भएको छ। ल खैर अब चाहिँ ध्यानमा जाउँ है। भगवान् बुद्धले दिनुभएको शिक्षा चाहिँ अघि मैले भने थोयसम गोमसुम भनेको चाहिँ पहिला चाहिँ सुन्नुपर्ने भएको छ है, सुन्नुपर्ने, सुनिसकिसकेपछि चिन्तन मनन गर्नुपर्ने, सम्प गर्नुपर्ने, सम्पपछि के गर्नुपर्ने रहेछ त भावना गर्नुपर्ने। भावना भने चाहिँ गोम भनेको, गोम भनेको चाहिँ खास गरी चाहिँ यो गोम भन्ने शब्दको आफै अर्थ चाहिँ त एकदम राम्रो भएको रहेछ। खास गरी गोम्पा भनेको जे कुरामा पनि अभ्यस्त भएर बस्नुपर्ने है। गोम्पा भनेको जे कुरामा पनि अभ्यस्त बानी बनाएर राखिदिनु पर्ने। बानी कस्तो त तपाईँ हामीलाई चाहिँ भन्दाखेरि जे काम गर्दा पनि हामीलाई चाहिँ बानी बनाइदियो भने चाहिँ सजिलो हुन्छ। चाहे त्यो गाडी चलायो भने पनि बानी भयो भने गोम भयो नि त उसलाई त बानी भयो, चलाउँदा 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 सरर चलाउन सक्ने भयो, जहाँ गए पनि उसले सजिलोसँग चाहिँ लिएर जानु सक्ने खालको भयो। अब पहिला गाउँघरमा आमा दिदी बहिनीले चाहिँ त्यो के अरे स्वेटर बुन्ने चाहिँ ऊ देखेको थियो मैले चाहिँ होइन, उनीहरूलाई थाहा होला त्यो यस्तो गर्छ यस्तो छक्कै पर्थ्यो होइन, कसरी कति छिटो बेरेको बेरेको खास गरी अब सर्ट यता हाल्यो धागो सुट्टा तान्यो फेरि यता तान्छ, कोक्सिङ जस्तो बनाएर राखेको हुन्छ। अब हामीले त हात त के हो, हाम्रो हात त फलाम जस्तो हुने भएको छ नि त त्यस्तोहरू देख्दाखेरि त। अनि त्यही चाहिँ फेरि पढाइ लेखाइ गर्दा अक्षरहरूमा हेरेर लिएर जाने हो भने चाहिँ लेख्ने बानी भएको मान्छेले खुरखुरखुर लेख्छ, त्यो लेख्ने बानी नभएको मान्छेले पहिलो क लेख्नु दियो भने उसको हात फलाम जस्तो भएर बस्छ, किन गोकरै भएर बस्छ नि त त्यो त, यता तान्दा यतै उता तान्दा उतै, किनभने गोम्बा नभएको कारणले रहेछ नि त, त्यो अभ्यास नभएको कारणले, अभ्यस्त नभएको चाहिँ हो। गोम भन्नेको अर्थ चाहिँ यसरी बुझ्नुपर्छ हामीले, जे कुरामा पनि हामीले एकदम राम्रो अभ्यास गरेर राख्ने सजिलो भइदिने, अब सजिलो भइदिने। अनि गोममा के छ त भन्दाखेरि अहिले पहिला चाहिँ अब यो समता विपश्यनाको म छोटोमा व्याख्या गरिदिउँ ल। यता गोम भन्ने चाहिँ नि हाम्रोमा अहिले एकदम राम्रो चाहिँ थुमोङकी गुन्डो र थुमोङ महिम्पी गुन्डो भन्ने चाहिँ छ है। अब थुमोङकी गुन्डोमा चाहिँ नि पहिला हामीले दलजोर नेपरको गोम्सी गर्ने रहेछ नि त। सामान्य पूर्व अभ्यासमा चाहिँ यो मान्छेको जीवन भनेको एकदम महत्त्वपूर्ण हो भनेर हामीले थाहा पाउनु पर्ने भएको रहेछ। अहिले त्यो थाहा पाउने चाहिँ के हो त, ए यही पशु योनिमा जन्म्यो भने यस्तो नहुने भएको रहेछ। यही चाहिँ अब अरू अरू योनि त हामीले देख्दा पनि देख्दैन, पशु योनिमा किरा फटिङ्ग्रा कुन योनिमा गर्ने भन्ने चाहिँ कुरा हो। जुन योनिमा गर्ने भने किरा फटिङ्ग्राको जन्म लियो भने त त्यस्तो नहुने भएको रहेछ। पशुको योनिमा जन्म लिए पनि चाहिँ दुःख कष्ट हेरेर त्यसरी हुने भएको रहेछ भनेर हामीले पहिला दलजोर नेपालको हो मान्छेको जीवन मानव उत्तम मान्छेको जीवन पाउनु चाहिँ कठिन हुने भएको रहेछ भनेर त्यसको भावना गर्दै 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 लाँदाखेरि अनि थाहा पाउने भएको छ पछि चाहिँ। अनि सजिलो, ए मान्छेको जीवन त कठिन हो है। अनि त्यसपछि मितक भने अनित्यताको भावना गर्नुपर्छ, ए यो कहिले मर्छ मर्छ, यस्तो महत्त्वपूर्ण जीवन पाएको चाहिँ अब म न आज मर्ने हो, न भोलि मर्ने हो, न भरे मर्ने हो, कतिखेर मर्ने हो। आज मर्ने भनेको फेरि मतलब यस्तो बुझ्नुहुन्न नि, कसैले के भन्ला म आज मरेको भइदियो, म त अहिले 60 वर्ष भइदियो नि, ओ त्यस्तोलाई बुझ्नुहुँदैन है। फेरि 60 वर्ष पुगेकै भरे चाहिँ कतिखेर मर्ने चाहिँ आज हो नि, आजै मर्दा मर्दा के ग्यारेन्टी छ भने 90 वर्ष पुगेको मान्छेलाई पनि त्यही हो नि। किन कसरी यो बुझ्नुपर्छ भन्दाखेरि तपाईँले अघि बिहान चाहिँ सबैभन्दा मिठो खाना खायो भने पनि अहिले तपाईँलाई चाहिँ काम लाग्दैन, त्यो चाहिँ अघि बिहान गइसक्यो, अब त्यो चाहिँ विगत चाहिँ तुरन्त गइसक्यो, अब थाहा त्यो बितिसक्यो अब। अनि तपाईँमा जहिले पनि समस्या चाहिँ वर्तमानमा बसिराखेको हो भनेर बुझ्नुपर्छ। त्यसो मृत्यु भन्ने क्षण आउँदाखेरि चाहिँ जतिखेर तपाईँलाई मृत्यु आउँछ त्यतिखेर नै तपाईँलाई चाहिँ पीडा भएर बसेको हो भन्ने बुझ्नुपर्छ। तपाईँ माने 10 वर्ष एकदम स्वस्थ भयो, तपाईँलाई चाहिँ टाउको पनि दुखेन, पेट पनि दुखेन, 10 वर्ष जियो नि त, अब म त सुखपूर्वक जियो अरे, एकदम आनन्दले खाइ खाइ सुती सुती जियो अरे। 10 वर्ष पछाडिको कुरा हो न, 10 वर्ष अगाडिदेखि अहिलेसम्म। अब यहाँ पेट दुख्दाखेरि चाहिँ तपाईँलाई साह्रो पर्दाखेरि चाहिँ 10 वर्ष सुखपूर्वक जिएको चाहिँ जिरो भएर जान्छ जहिले पनि। अनि अहिले पेट दुखेको चाहिँ तुरन्त अहिले भएर आउँछ। अब त्यसो हुँदाखेरि अब मृत्यु अनित्यताको भावना गर्नुपर्ने भन्ने चाहिँ के हो भन्दाखेरि कतिखेर त्यो मृत्यु चाहिँ हुन्छ मेरो भन्ने चाहिँ जब मृत्यु हुन्छ त्यति बेला अहिले हुने भएको हुनाले ओ कतिखेर मृत्यु हुन्छ हुन्छ म चाहिँ ओ कसैले गएर जोखान हेरिदिएर तल सुगाहरूलाई त्यो निकालेर ल्याएर ए 10 वर्ष नमर्ने चाहिँ ढुक्क भएर बस्ने, त्यस्तो होइन। 10 वर्ष मर्दैन भन्यो, 10 वर्ष बितिसक्यो, अनि 10 वर्षको जुन दिन चाहिँ हुन्छ त्यही दिन चाहिँ तपाईँलाई चाहिँ त्यति बेला तत्काल अब अहिले भएर जान्छ। त्यसो हुँदाखेरि अनि मृत्यु अनित्यताको भावना एकदम जोरदारले गर्नुपर्ने भएको छ। अहिले मैले गाडी चलाउनु सजिलो बना जस्तै त्यो थाहा पाइराख्ने, क्षण क्षणमा थाहा पाउने खालको बनाउनु पर्ने भएको छ। अनि त्यसपछि चाहिँ लेग्युम्टे भन्ने चाहिँ कर्मफल, ए आफूले गरेको कर्मको चाहिँ फल चाहिँ आफैले भोग्नुपर्ने छ भने अनि अघि भने मिगे चु 10 अकुशल कर्म चाहिँ टोटल उसले रोकिदिने भएको छ। थाहा पाएको मान्छेले, तपाईँ हामीले त के रोक्ला र अब होइन, अब हामीले थाहै पाएको छैन, हामीलाई त बोध भएको छैन। अनि त्यसपछि संसार चाहिँ जहाँ जन्मे पनि दुःख छ है भन्ने अन्त चाहिँ नजानुहोस् है। मैले चाहिँ जहिले पनि यो हामी अहिले जुन भएको संसारको नै उदाहरण दिन्छु। अब देवलोकतिर उता नजानुहोस्, अब देखेको पनि छैन कसैले होइन, नर्कको पनि सोच्नु पर्दैन, अब देखेको पनि छैन। यहीँ देखेकोमा अघि मैले के भने भन्दाखेरि रोडमा बसेको मान्छेले को सुखी देख्छ भन्दाखेरि बिल्डिङमा बस्ने मान्छेले, बिल्डिङमा बस्ने मान्छे ऊ आफै सुखी छैन भने उसलाई निश्चित छ, हो त्यस्तै हो। अब देवलोकमा पनि अब जन्मे पनि त्यहाँ पनि सुख छैन भन्ने चाहिँ भगवान् बुद्धको अनुसार चाहिँ अब डोवारिक टुक भन्छ है, 6 लोक भन्छ, 6वटा मात्रै देश छ। अब त्यो 6वटा देशमा जुन ठाउँमा जन्मे पनि तपाईँलाई सुख छैन है भन्नुको कारण चाहिँ त्यस्तो। अब यहीँ हामीले हेर्ने हो भने धेरै जस्तोले चाहिँ गृहस्थीहरू पीडित भएपछि चाहिँ लामा अनि बन्यो भने चाहिँ म सुखी हुन्छु भन्ने उसले धेरै सोच आउन सक्छ झुकेर। त्यो लामा अनि सुखी छ भने कुनै ग्यारेन्टी हुँदैन, त्यो पीडित हुनसक्छ झुकेर। त्यसो हुँदा किन खोरुवा हो नि त, यो त खोरुवा भएको हुनाले संसारमा चाहिँ निश्चित नहुने भएको छ। अनि यसलाई अलिकति राम्रोसँग तपाईँ हामीले बुझ्नुभयो भने चाहिँ अनि हो गोम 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 भने यसरी भावना गर्दै लिएर जानु पनि एकदम जरुरी भएको छ। यसैमा चाहिँ अनि भगवान् बुद्धले दिनुभएको उपदेश चाहिँ अनि अन्तिममा भावना गर्ने भने ध्यान गर्ने भनेको चाहिँ समथ र विपश्यना भन्ने सिने र लक्थोङ भन्छ है, दुईवटा ध्यान छ हामीमा। सिने भनेको चाहिँ मन सेम चाहिँ सिवर्नेपा भन्छ, एकदम शान्त भएर स्थिर राख्नेमा। अहिले हाम्रो मन चाहिँ स्थिर छैन, तुरुन्तै हामी के भविष्यमा जान्छ के भूतमा जान्छ, ओ पहिला यस्तो भएको थियो पछि यस्तो भएको थियो। अहिले यो भित्र चाहिँ अघि यहाँ बसेको हामी सुरु गरेकोदेखि यो भित्र एकाग्र भएर बसेको मान्छे चाहिँ डिग्री लाएर हेर्ने हो भने अस्ति चाहिँ happiest person of the world भनेर हाम्रो मेथुला सेसेन गुम्बाको मेथुला चाहिँ चिन्जान्छ मसँग, उहाँको चाहिँ एउटा नाम आएको छ, त्यसले मिकी रिम्पोछेको हो क्या अरे, दुईजनाको नाम चाहिँ त्यो कुहिरेले गन्डा गुन्डुङ चाहिँ ल्याएर आएर देखाएर आएको थियो। एक दिन मेरो एकजना साथी छ त्यहाँ केम्बो सेलनाङ भन्ने, उहाँसँग त्यो हिँडिरहेको छ, म सेसेन गुम्बामा गएको थियो अनि उहाँले चाहिँ ट्राई गर्ने हो यो ल्याएर आएर हेर्नु पऱ्यो भन्दै थियो। अनि मैले उहाँलाई जिस्काएर के भने अब यो टाउकोमा धेरै ठुल्ठुलो गुरुहरूको हात परेको, त्यसको गन्डा गुन्डुङ के राख्ने हो, म राख्दैन छोड्दैन भनेर जिस्काएर मैले चाहिँ राखेन। त्यो डक्टर डक्टर राखेपछि हाम्रो मस्तिष्क चाहिँ कति फास्ट चल्छ भन्ने जस्तोमा रहेछ। अनि आनन्दले जसले एकाग्र भएर मस्तिष्क चाहिँ चित्त एकाग्र भएर जसले बस्नु सक्यो अब यो चाहिँ सुखी हुन्छ भन्ने उनीहरूको बुझाइ त अब उसले त देख्दैन नि त, यसको मन ऊ त्यहाँ जाँदो रहेछ अब सुखी रहेछ। उनीहरूले हेर्ने भने त मिसिनमा कसरी हल्ल्यो भन्नेसँग नै हेर्ने हो उसले चाहिँ। जस्तो मुटुको चाहिँ के भन्छ त्यो ECG हो कि के भनेर गरेर हेर्दाखेरि चाहिँ हाम्रो अस्ति एकजना साथीको चाहिँ माथि जानु पनि तल गएछ, उसलाई पीडा भएछ, यो कसरी तल गयो भनेर म डक्टर त्यो यसो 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 गरेर जाने भएर चाहिँ उसको तल तलतिर गएछ, यसरी त्यो लाइनभन्दा तल गएर अनि गएर चाहिँ डक्टरसँग अलिक दुखी भएर चाहिँ सोधिरहेको थियो। अब पछि केही होइन के के भनेर सम्झाएर पठाइदिएको। खैर अब त्यस्तो न हो, उसले देख्ने भनेको त्यस्तो न हो त, मान्छे चाहिँ अनुमान लगाएर उसले सुखी दुखी थोरै थोरै देख्छ। अब त्यसो त होइन, सुखी दुखी भने त व्यक्तिले मन कसरी केही न केही अलिअलिले चाहिँ देख्ला, ल खैर जे भए तापनि। अनि सियोर नेपा भने चाहिँ अनि मन चाहिँ एकदम सिने बनाएर लग्यो भने अनि सिने साँच्चीकै एकाग्र गर्नु जान्ने भइसकिसकेपछि चाहिँ तपाईँको सुख दुःख कष्ट पीडा सबैमा चित्त उसले एकाग्र गर्नु जान्ने भएको छ र अनि ऊ चाहिँ सुख दुःखबाट हटेर जानेछ भन्ने बुझ्नुपर्छ। अब अहिले हाम्रो मन चाहिँ कस्तो हो भने विगत र भविष्यमा यसरी जम्प गर्ने भएको हुनाले सुख सुख जस्तो देख्ने, दुःख दुःख जस्तो देख्ने, अनि हाम्रो चित्त चाहिँ जहिले पनि यसरी गइरहेको हुन्छ। अनि राम्रोलाई राम्रो देख्ने, नराम्रोलाई नराम्रो देख्ने, आफूले प्राप्त भयो भने खुसी हुने, प्राप्त भएन भने दुःखी हुने, यसरी हाम्रो मन चाहिँ चलायमान भएर बसिराखेको हुन्छ र अनि हामी चाहिँ दुःखी हुन्छौँ। सिने तेम्बो भन्छ है, चित्त एकाग्र गर्नु सक्ने एकदम समता राम्रो भएको मान्छेले चित्त हरेक टाइममा उसले समथामा बस्नु सक्यो भने दुःखमा पनि समथामा बस्नु सक्ने, सुखमा पनि समथामा बस्नु सक्ने, चित्त एकाग्रमा स्थिर भएर गइसकिसकेपछि अनि त्यसलाई चाहिँ हेर्ने बानी बसाल्नु पर्ने भएको छ। अनि हेर्ने बानी भएर गइसकेपछि हेर्दै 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 अहिले हाम्रो आचार्य सत्यनारायण गोयङ्काजीले भन्छ, देखते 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 भगवान् बुद्ध अर्हत हो गए भनेर उनले चाहिँ भनिरहेको हुन्छ। के हो भन्दाखेरि उसले हेर्दै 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 सिने चाहिँ तेम्बो बनाउँदै लिएर गएपछि त्यसरी चाहिँ उहाँ चाहिँ अर्हत भएर गएको भन्ने हुने भएको छ। अनि चित्त जब एकाग्र हुँदै गइसकिसकेपछि चाहिँ अनि परचित्त जान्ने भने चाहिँ त्यसरी अलिअलि भएर जाने भएको छ। अहिले हामीमा चाहिँ चित्त यसरी उथल पुथल छ र अनि चित्त चाहिँ सबै कुरा हेर्दै गइसकेपछि समाहित भएर जाने भएको छ र उसले चाहिँ स्थिर भएर जाने भएको छ। अनि हो त्यो स्थिर भएको चित्तको चाहिँ स्वभाव जस्तो अहिले हामीमा चाहिँ के हो त, ओ मेरो मन त बौद्धमा पुगेछ भन्ने भयो, अब ए मेरो मन त स्वयम्भूमा गएछ भन्ने मन भयो, ए मलाई त यस्तो यस्तो भयो, म त ए मेरो यहाँ गएछ भन्ने। हामीले चाहिँ चित्त एकाग्र नभइसकेपछि अनि चलायमान त्यसरी भएर बसेर त्यसले चाहिँ दुःख सुख दुःख सुख दुःख कष्ट पीडा सही गलत यसै गरेर बस्ने भएको छ। एक दिन एकाग्र भइसकेपछि सुख दुःख कष्ट पीडा सही गलतबाट माथि उठेर गइदिने भएको छ माथि चाहिँ। हो त्यो अवस्थालाई चित्त एकाग्र सिने तेम्बो बनाउने। त्यो चाहिँ अघि मैले पनि गोम्ब तपाईँले अभ्यास गरेन भने तिनीहरू केही पनि नहुने भएको छ। तपाईँले के अरे अघि के अरे बुद्धको शिक्षा चाहिँ तपाईँले अब पहिला भगवान् बुद्धको पालोमा त अब देनोय जिम्बा दुलवा जिम्बा भन्नेहरू छ, दुलवाधारी भनेको कण्ठस्थ भएको जस्तो, देनोय जिम्बा त्रिपिटकै पुरा मनमा भएको भिक्षुहरू त्यसरी मिजेबी सुङथोपा भन्छ, अविस्मृत ज्ञानहरू प्राप्त भएकोहरूलाई त पुरा कण्ठ त्यसरी भएर बस्ने भएको छ। अब हामीले कण्ठै भए पनि अनि गोम्ब भएन भने चाहिँ त काम नलाग्ने भएको छ। अनि एकदम चित्त एकाग्र गरिसकेपछि समथा भयो, समथामा चाहिँ पूर्ण भइसकेपछि अनि त्यो एकाग्र चित्त चाहिँ कस्तो भएको छ त भनेर हेर्नेलाई चाहिँ नि विपश्यना भनेको अब लक्थोङ भनेर, लक्थोङ हो भने चाहिँ समथाको अवस्थाभन्दा धेरै देखेको हुनाले लक्थोङ भनेर भनेको, अब अधिक देखेको हुनाले। अनि यता विपश्यनाको व्याख्या गर्ने हो भने चाहिँ राम्रोसँग हेर्नेलाई चाहिँ अनि विपश्यना गर्ने भयो। विपश्यना गर्दै गर्दै पूर्ण रूपले चित्तको स्वभाव देखेकोलाई अनि राम्रोसँग देखेको भयो, हेर्दै हेर्दै जाँदाखेरि राम्रोसँग देखेको अथवा अधिक देखेको भन्ने अर्थमा लिएर गएपछि अनि भगवान् बुद्धले चाहिँ समथ र विपश्यना एकदम तपाईँ हामी सबैले गर्नुपर्ने, बिहान दिउँसो बेलुका सक्यो भने 3 टाइम, अब सक्यो भने त ज्ञान प्राप्त नभइसम्म है, नभइसम्म चाहिँ नभए नि बिहान एकछिन, दिउँसो एकछिन, बेलुका एकछिन, 3 टाइम जस्तो गरिराख्नुपर्ने, अभ्यास गरिराख्नुपर्ने चिज चाहिँ यो समथ र विपश्यना भएको छ। अब यो चाहिँ म आफू पनि डुकाङ बसिसकेपछि गुरुको आदेश अनुसार गुरुको आशीर्वादले भनौँ, अब हामीले महिनामा नेपाली महिनाको पहिलो शनिबार अनि अनलाइन बेलुका अब बिहान 6 बजीदेखि 7 बजीसम्म नि अलिअलि चलाउनु पऱ्यो भन्दाखेरि केही केही साथीहरूलाई इन्ट्रेस्ट पनि जागेर अलिअलि मेहनत गरेर गर्ने जस्तो पनि अलिअलि भएको छ। अब यो चाहिँ तपाईँहरूलाई मैले अब आधुनिक परिवेशमा बुद्धको शिक्षा र यो समता विपश्यनाको ध्यान भन्ने विषयमा अलिकति छोटकरीमा भन्ने कि अब कति भन्ने अब लामै भनौँ कि चाहिने नचाहिने कुराहरू सबै जोडेर सुनाए। अनि अब सारमा म तपाईँहरूलाई यति मात्र अनुरोध गर्छु कि तपाईँ हामी जो कोही यहाँ भएको साथीहरूले चाहिँ एकदम राम्रोसँग अहिले श्रद्धा राखेर आस्था राखेर अब 10 दिनसम्म यहाँ बस्नुहुने साथीहरूले गुरु रिम्पोछेको एकदम राम्रोसँग जपेर अब सक्यो भने त अब मिलमहरू सपनातिर अलिअलि गुरु रिम्पोछे दर्शन हुन सक्नेसम्म गुरु रिम्पोछे आउने भनेको कुरो होइन, अब चित्त अलि शुद्ध भएर हो मिलममा झिलपहरू पाएको जस्तो। अनि यहाँबाट जाँड खाने साथीहरू जाँड नखाने भएर गयो भने चाहिँ गुरु रिम्पोछेको झिलप पाएको, झगडा गर्ने साथीहरू झगडा नगर्ने भयो भने चाहिँ गुरु रिम्पोछेको झिलप पाएको। ऊ तल बस्ने ठाउँमा पनि पहिला आफू बस्ने ठाउँ चाहिँ अलिकति राम्रो, अनि आफू कहीँ टोइलेटतिर गएर आएको बेला अरू आएर बसिरहेको छ भने त्यो बस्ने ठाउँ चाहिँ म बसेको थिएँ किन यहाँ बसेको भनेर भन्यो भने चाहिँ गुरु रिम्पोछेको चिल्ला पाएको छैन, ए ऊ बसेको छ ल म चाहिँ यहीँ बसाउनु त कहीँ भनेर सोच आयो भने ओ यहाँ त म त वज्रगुरु पो जप्नु आएको हो त, म त राम्रो ठाउँमा बसौँ, सुखी ठाउँ, म एकदम राम्रो भएर बसौँ भन्ने सोचले त आएको होइन नि त भन्ने हिसाबले चाहिँ अनि बस्नु सक्यो भने गुरु रिम्पोछेको चिल्ला पाएको हो। अब पर खाना खाने ठाउँमा पनि अब हुलमुलमा यस्तै हुन्छ, कहिले चाहिँ म पो अगाडि दौडेर खानु पऱ्यो भन्ने सोच्यो भने गुरु रिम्पोछेको चिल्ला पाएको होइन। ए पहिला साथीहरू सबैले खाइसकोस् न अनि त्यसपछि म खानु पऱ्यो भन्ने खालको सोच भयो भने चाहिँ अनि गुरु रिम्पोछेको चिल्ला यस्तो हुनुपर्ने भएको छ। भएको हामी ठब अलामा सबै यस्तो, तर यो सजिलो होइन है। मैले भने यहाँ भन्नु सजिलो, अभ्यास गर्नु चाहिँ धेरै गाह्रो कठिन चिज भएको छ। त्यो हुँदा अनि हामीले बिस्तारै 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 चाहिँ मिहिनेत गरेर यो चाहिँ त पालना गरिदिनुपर्ने भएको छ। अनि अब अन्तमा पनि सारमा तपाईँहरू सबैले सकेसम्म जीवनमा चाहिँ छ्याङ रक्सी चाहिँ नखाइदिनु होला है साथीहरूले, जाँड रक्सी चाहिँ बन्द गरिदिनु होला। अनि पूजापाठमा पनि छ्याङ रक्सी चाहिँ नचलाइदिनु होला। अनि दोस्रो कुरा चाहिँ महिनामा सक्यो भने 4 दिन जति चाहिँ तपाईँहरू मासु नखाइदिनु होला। कहिले भन्दाखेरि छेचु अब नेर्गा अनि नमगङ र चोङ्गा भन्छ। छेबा चु भने चाहिँ अब दुईवटा वस्तु नेपालीमा भने दुईवटा दशमी जस्तो हो। अब हाम्रो भने नेर्गा भनेको निसुङ्गामा है, अब पूर्णिमाबाट पनि चुटुक चुक दिन लिएर गयो भने अनि नेर्गा, अनि छेबा चोङ्गा र नमगङमा यो 2 दिन चाहिँ कमसेकम म मासु खाँदैन, सक्यो भने त मासु कहिल्यै नखाने। अनि वर्षमा एकचोटि कमसेकम सकदावाको 1 महिना चाहिँ हो म मासु नखानु पर्यो। मासु नखाँदाखेरि पनि त्यतिकै मासु नखाने जस्तो होइन, मान्छेले मेरो स्वास्थ्यमा पो असर पर्ने रहेछ कि हो, मासु खाएपछि त मलाई ब्लड प्रेसर पो बढ्ने रहेछ कि हो भनेर खाएन भने काम छैन। तिनीहरू दक्जिन एकदम म भन्ने ठुलो भाव भएकोले मलाई रोग लाग्छ होला, म मोटो पो हुने रहेछ, मेरो लिभर फ्याट भएछ भनेर खायो भने चाहिँ खाएन भने चाहिँ त्यसको खासै काम छैन। हो मैले मासु खाइदियो भने चाहिँ प्राणीको हत्या हुने रहेछ, तेन्डेल भने एकले अर्काले देखेर मासु खाने मान्छे भएको हुनाले चाहिँ उता काटिने त हो नि त। अनि बरु मैले मासु खाइदिएन भने चाहिँ थुप्रै प्राणीहरूको चाहिँ प्राण बच्ने रहेछ भनेर अनि सकदावा 1 महिना चाहिँ सकेसम्म त सबै बौद्ध मार्गीहरूले सकदावा 1 महिना मासु खाइदिएन भने थुप्रै मासुको दोकानहरू चाहिँ बन्द भएर जान्छ। मासुको दोकान बन्द भइदियो भने उसले आफ्नै अरू काम खोजेर बस्छ नि त, अब अरू अरू काम गरेर उसले चाहिँ जीविका चलाउँछ। यहाँ कोही मासु नखाने भइदियो भने यहाँ मासुको दोकान थापेर थोरै बस्छ, ऊ पनि लाटो थोरै हो होइन, दिनभरि यसरी देखाएर अनि कुनै पनि प्राणीहरू चाहिँ नमरिने भएको छ। त्यसो हुँदा तपाईँहरू सबैले चाहिँ वर्षमा सकदावाको 1 महिना अनि महिनामा 4 चोटिसम्म मासुहरू खाएन भने तपाईँहरू सबैलाई चाहिँ म आभारी हुन्थेँ भन्ने हो। अब यति चाहिँ खेम्पो पेम श्रीजीको विशेष अनुरोधमा अब यहाँ आएँ। अब क्वेसन एन्सरको टाइम राख्छु भने समय चाहिँ पनि सकिसकेको छ। अब तपाईँ कोही एकाध दुईजनाको प्रश्नहरू छ भने चाहिँ 5 मिनट जति टाइम ल्याउँ है, त्यति चाहिँ गर्छु। अब त्यसपछि चाहिँ यस्तो यस्तै होला। तपाईँहरू सबैले सब प्रेमपूर्वक सुनिदिनु भयो, एकदम तपाईँहरू सबैलाई चाहिँ धन्यवाद छ। थुइसे
तीर्थ लामाज्यू हुनुहुन्छ मकवानपुरबाट, उहाँले एउटा क्वेसन राख्नुभएको छ। खेनपोला टासिदेलेक, गुरु रिन्पोछे जीवनी र लीलाको बारेमा वर्णन गर्दै गर्नुहुँदा गुरुको 5 जना खान्डोसँग नाम जोडिएको छ भन्नुभयो। तीमध्ये खान्डो यिसे छोग्याल र मेन्दो रावल चर्चामा पाइन्छ। बाँकी 3 जनाको बारेमा पनि नाम र छोटकरीमा लीला बताइदिनु हुन्छ कि? साथै पाटनमा एकजना नेवार समुदायको खान्डो भएको भन्ने सुनेको थिए, यसको बारेमा पेमा कथाङमा उल्लेख छ कि भनेर सोध्नु भएको छ। यसको बारेमा प्रश्न पारिदिनु भएमा आभारी हुने थिए भन्नुभएको छ तीर्थ लामाज्यू मकवानपुरबाट।
हो ल सो धन्यवाद थुइसे तपाईँलाई। अब उहाँको 5 जनाको विषयमा चाहिँ अब मेन्दर राव, येसे छोगेल दुईजना चाहिँ एकदम चर्चित नाम हो सबै ठाउँतिर। येसे छोगेलको त जीवनी पनि छ धेरै लामो जस्तो, मेन्दर रावको चाहिँ त्यति देखेन। अब एउटा मोन्मो टासी छिरिङमा भन्ने छ, अनि पल्बङ काला सिद्धि भन्ने, अनि भलमोन देवके भन्ने चाहिँ पेमा कदङ तपाईँले पढ्नुभयो भने पेमा कदङको सुरुमा नै है गुरु रिम्पोछेको जीवनसँग जोडेको भुइँमेङ्गा भन्ने उहाँको चाहिँ नाम चाहिँ एउटा एउटा गरेर चाहिँ उल्लेख गरेको छ। प्रश्न चाहिँ एकदम राम्रो गर्नुभयो, तपाईँ थाहा पाएर राख्नुभयो भने चाहिँ। अनि 5 जना, फेरि 5 जना चाहिँ जीवनी उहाँहरू चाहिँ कस्तो हो भन्दाखेरि अब सामान्य अरू मान्छेले जस्तो अब ठाडै भन्दाखेरि चाहिँ मान्छेले एउटा अब वैवाहिक जीवन गुजारेको जस्तो त्यस्तो होइन। यहाँ चाहिँ थप्ताङ सेरप भन्ने दुईवटा चाहिँ हाम्रो सङ्घको थेक्पामा थप्ताङ सेरपको एकदम महत्त्व छ। त्यसो हुँदाखेरि गुरु रिम्पोछेले जे जे लीला देखाउनु भएको चाहिँ फेरि उहाँले नसकेर थाहा नभएर नजानेर चाहिँ त्यसरी होइन, उहाँले चाहिँ जे जे गर्नुहुन्छ पहिला थप उपाय अपनाएर अनि यसरी जस्तो मेन्दा रावको त्यहाँ चाहिँ उत्पन्न हुनुभयो। उहाँ किन उत्पन्न हुनुभयो भन्दाखेरि त त्यो माध्यमबाट सबै त्यो सहरको गेलखा पुरै चाहिँ धर्ममा लगाउनुको लागि उपायले चाहिँ त्यसरी हो। अनि थप्ताङ सेरप दुइटै गुरु रिम्पोछेले जस्तो भयो भने मे बरुवा नङसिङ हुने भएको छ, आगो र दाउरा दुइटै जोडेर चाहिँ राम्रो बलेको जस्तो हुने भएको हुनाले 5जना महिला चाहिँ गुरु जीवनमा आएको चाहिँ त्यस्तो अब फेरि शब्द त ऊ त भने साधारण जस्तो ठान्नु हुँदैन है, एकदम चाहिँ थपसँग जोडेको सेरपसँग जोडेको भएको हुनाले चाहिँ। अनि मन्मो टसी छिरिङमा पल्बङ काला सिद्धि पल्मोके देवा भन्ने 5जना छ। पेमा कदमको पहिलो लाइनमा छ है त। ल सो अब क्वेसन चाहिँ त साथीहरूको अरू पनि होला। 3 बजी फेरि तपाईँहरूको टाइम चाहिँ अहिले चिया खानुपर्ने ब्रेकको टाइम रहेछ।
हजुर, कोहीसँग क्वेसन छ भने एक दुईटा
अब नगरौँ क्या है, समय सक्यो। ए एउटा सोधेँ, प्लिज प्लिज है, फेरि अरूलाई पनि डिस्टर्ब होला भनेर।
उहाँले एउटा चाहिँ रिक्वेस्ट गरिरहनु भएको छ। हुन्छ, श्रद्धेय धर्मगुरु, धन्यवाद हजुरलाई। हामीले क्वेसन नराख्ने निदो गऱ्यौँ।
ल है, किनभने फेरि थुप्रै मान्छे हामीले चाहिँ भावना चाहिँ बुझ्नुपर्छ भन्छ है, यथा श्रोता तथा वक्तव्य भन्छ है। श्रोता कस्तो छ त्यस्तै बोलेन भने चाहिँ थुप्रैले उठेर जाउँ जाउँ जस्तो भएको हुनसक्छ, पिसाब पनि लागेको हुनसक्छ, फेरि बिचमा जाँदा पनि अप्ठ्यारो हुनसक्छ। अनि हामीले फेरि गफ गर्ने मान्छेले आफ्नै गफ गऱ्यो भने अरूलाई चाहिँ हानि हुन्छ। जे कुराको पनि सीमाभित्र भयो भने भन्छ। ल सो अनि तपाईँहरू सबैले एकदम राम्रोसँग सुनिदिनु भयो, तपाईँहरू सबैलाई थुइसे, विशेष गरेर त भिक्षु सङ्घहरू उहाँहरू अब पढेर आफै पनि एकदम विद्वान हुनुहुन्छ। त्यसमा पनि हाम्रो हिजो अस्ति आउनुहुने अब सबै लामाहरू अब राम्रै छ। त्यसमा पनि हाम्रो खेम्पो साङ्गे रङजुन रिम्पोछेज्यूको अब लामाहरू एकदम ठटिक भयो, अब सबै एकदम मिलाउने खालको तपाईँहरू यही राख्यो भने चाहिँ एकदम राम्रो छ। अब यो के अरे भिक्षु सङ्घमाथि चाहिँ बुद्ध धर्मको चाहिँ पूर्ण रूपले निर्भर छ नि त, एकदम 100% अब भगवान् बुद्धको चाहिँ धर्म नै निर्भर भनेको भिक्षु सङ्घमाथि हो। एकदम राम्रो गर्छ, तपाईँहरू सबैलाई पनि एकदम थुइसे। अनि अब 2 दिन मैले सुनाउने क्रममा मैले हिजै पनि भने, अब म त्यस्तो विद्वान मान्छे पनि होइन, मलाई जे जे मनमा आयो त्यो त्यो सुनाउँदै गयो भने फेरि कसैलाई नराम्रो पनि लाग्न सक्छ, त्यो पनि तपाईँहरूलाई प्रति चाहिँ अब क्षमा प्रार्थी छु। अनि हाम्रो टसी टिभीले लाइभ गर्ने भएको छ, मैले थाहा पाएन, हिजो यता त देखिरहेको थियो भरे रेकर्डहरू होला भनेर सब देखाइदियो, सबले सुने, जे जे सुने नि अब हामीले अब उद्देश्य चाहिँ शुद्ध भयो भनेदेखि कसैले गाली, म आमाबाट धेरै पिटाइ खाएको मान्छे सानोमा, अनि कुहिरीहरूले अहिले बच्चा पिट्नु हुँदैन भन्छु मैले भने, तिमीहरूले चाहिँ बा आमाले बच्चा पिट्नु हुन्छ कि हुँदैन भने तिमीहरू खासै सिकाउनु पर्दैन भन्छु म उनीहरूलाई। किन भन्छु भन्दाखेरि बा आमालाई चाहिँ आफ्नो बच्चालाई कसरी माया गर्नुपर्छ, उसको प्रति बच्चाप्रति कति माया छ भने चाहिँ अर्काले सिकाउने कुरा होइन भन्छु म उनीहरूलाई। ऊ आफूलाई थाहा हुन्छ मेरो बच्चालाई कति माया गर्ने भन्ने चाहिँ। मैले उनीहरूलाई उदाहरण के दिन्छु भने चरा चुरुङ्गीले पनि आफ्नो बच्चालाई चाहिँ उसले दौडी दौडी गएर सकि नसकी मुखमा ल्याएर आएर चाहिँ खुवाउँछ होला, किनभने प्रकृति भन्छ त्यसलाई चाहिँ। प्राकृतिक चिजलाई चाहिँ कसैले सिकाउनु पर्छ, त्यो आफै आफ जानेर आउँछ, आफै आफ थाहा हुन्छ। त्यसो हुँदाखेरि बा आमाले बच्चालाई कसरी माया गर्नुपर्छ भनेर चाहिँ बाहिर मान्छेले सिकायो भने चाहिँ त्यो बच्चा नभएको मान्छेले बा आमाको माया सिकाउनै जान्दैन, त्यसले अर्काको बच्चालाई कसरी सिकाउने हुन्छ, त्यो जो बा आमा छ उसलाई सिकाउनु पर्दैन, म चाहिँ त्यसरी भन्छु। त्यो भनेको बा आमाले बच्चा पिट्यो भने उसको उद्देश्य बच्चालाई दुःख दिनु पर्यो, कष्ट दिनु पर्यो, पीडा दिनु पर्यो भने अब नराम्रो गरौँ भन्ने सोचले चाहिँ कहिले पनि गरेको हुँदैन, उसले बच्चाको भलाइको लागि होला। तर मैले चाहिँ फेरि म तपाईँहरूको भलाइको लागि भन्यो भन्नु खोजेको त होइन है, त भन्नु खोजेको उद्देश्य चाहिँ मेरो कसैप्रति पनि पीडाउँ, कसैले चाहिँ चोसेर भन्ने चाहिँ अब गाउँघरतिरको भाषा त्यस्तो मसँग केही पनि छैन। एकदम राम्रोसँग सुनिदिनु भयो। अनि अब खेम्बोजी, पेमश्रीजी लगायत अब सबै तपाईँहरूको टिमलाई चाहिँ एकदम धन्यवाद छ। त्यो चाहिँ अब चरीगोड अब हाम्रो यो जिल्ला सदरमुकाममा यसरी गुरु रिम्पोछेको अब वज्र गुरु 10 दिन जप गरेर सबैलाई चिलाप एकदम राम्रोसँग लागोस्, सबैको चाहिँ रोग व्याधिहरू नलागोस्, कसैलाई पनि सबै सुखी होस् भन्ने भावनासहित चाहिँ अब हिजो पनि भने यो जिल्लामा आएकोले अनि के भन्छ अब हाम्रो यही जिल्लामा म पनि यही जिल्लामा जन्मेको, अब बाआमा त बितेर गएर अब धेरै भयो, तैपनि अब म आफूले जहिले पनि अलिअलि बाआमालाई चाहिँ सम्झेर अब म आफूले चकाचुकी जे गरे पनि अलिअलि मुवा गर्ने चाहिँ गर्छु। अब मेरो बाआमा मुख्य गरेर तपाईँहरू सबैले पनि आफ्नो आफ्नो बाआमाहरू बाआमा भन्ने चिज यस्तो भएको छ, एकचोटि छुटेर गइसकेपछि नभेट्ने चिज भएको छ है, हुँदाखेरि हामीले चाहिँ त्यो महत्त्व थाहा नहुने भएको छ। सबैले एकदम महत्त्व चाहिँ थाहा पायो भने चाहिँ एकदम राम्रो हुनेछ भन्दै अनि अब खेम्बोजीलाई चाहिँ एउटा थुई चाहिँ एउटा खाता चढाउँछु भनेर मैले चाहिँ अब तपाईँलाई अब मङ्गल त्यो गाउँमा अनि अब तपाईँको सबै टिमलाई हो यो मेरो तर्फबाट है, तपाईँलाई एकदम खादा एउटा यो चाहिँ पर्दैन।